मदाश्रय असंशयं समग्रं माम यथा ज्ञास्यसि तत्शृणु। अर्जुन सुन, म तिमीलाई एउटा अर्को सुन्दर कुरा सुनाउँछु। एउटा कुरा कस्तो छ भने मयि आसक्त मनाह, ममा आसक्त गरेको छ मन जसले, अरू केही चिजमा पनि उसको मन छैन, भगवानमा भन्दा बाहेक अर्को चिज मन पराउँदैन। त्यस्तो हरिमा आसक्त छ मन, हरिमा आसक्त गरेर मनलाई चाहिँ योगम युञ्जन कर्मयोगले युक्त भएर बस्दछ र मदाश्रय भएर बस्दछ, अर्थात् मेरो आश्रयले युक्त भएर, म भन्दा बाहेक अर्को आश्रय कोही छैन, मेरो एकमात्र भगवान हो, अरू मेरो कोही छैन भन्ने त्यस्तो भाव छ। त्यस्तो व्यक्ति समग्रम माम, समग्र रूपमा मलाई मात्र यसरी मन लगाएर बसेको हुनाले त्यसले यथा ज्ञास्यसि जसरी मलाई जान्दछ तान श्रेणु, त्यो सुन त म तिमीलाई सुनाउँछु भनेर त्यो सुनायो। ज्ञानम तेहम सविज्ञानम इदं वक्ष्याम्यशेषता यज्ञात्वा नेह भूयोन्यत् ज्ञातव्यमवशिष्यते। एउटा यस्तो ज्ञानको कुरा तिमीलाई बताउँछु जुन जानिसकेपछि संसारमा जान्नुपर्ने बाँकी रहँदैन केही पनि। एउटा यस्तो ज्ञान अर्जुनलाई आज भगवान दिँदै हुनुहुन्छ जुन ज्ञानलाई जानिसकेपछि अगाडि जान्नुपर्ने केही पनि बाँकी रहँदैन, त्यस्तो ज्ञान म तिमीलाई बताउँछु सुन भन्ने। यज्ञात्वा न इह यस लोकमा भूय फेरि ज्ञातम अवशिष्यते, जान्नुपर्ने कुरा अवशिष्ट रहँदैन, त्यो ज्ञान म तिमीलाई सुनाउँछु सुन भन्नु। त्यो ज्ञान कति राम्रो ज्ञान सुनाउँदै हुनुहुन्छ भगवान। मनुष्याणाम सहस्रेषु कश्चित् यतति सिद्धये यततामपि सिद्धानाम कश्चिन् माम वेत्ति तत्त्वतः। संसारमा मनुष्यहरू कति छन्, सब काम गर्नका निमित्त प्रयास गर्दछन्, यतन गर्दछन्, दुःख उठाउँछन्, गर्दछन्, तर मलाई प्राप्त गर्नका निमित्त, मुक्तिको कर्मका निमित्त कोही पनि प्रयत्न गरिरहेका छैनन्। गर्ने पनि कति छन्? मनुष्याणाम सहस्रेषु, हजारौं मनुष्यमा कोही एकजना यतन गर्नेवाला, हजारौंमा हजारौं हजारमा कुनै एकजना भगवानलाई पाउनुपर्छ, आत्मालाई जान्नुपर्दछ, प्रकृतिलाई जान्नुपर्दछ भन्ने विषयमा प्रयास गर्ने व्यक्तिहरू हजारौंमा कुनै एक छ। मनुष्याणाम सहस्रेषु कश्चित यतति, कोही एक व्यक्तिले यतन गर्दछ, त्यस्ता यतन गर्नेवाला सबैले भगवानलाई पाउँछन् भन्ने होइन। भगवानलाई कतिले पाउने हुन्छ? यततामपि सिद्धानाम कश्चिन माम वेत्ति तत्त्वतः। ती यतन गर्ने, जस्तो 1000को समूह छ यहाँ बसेको, ती 1000को समूहमा एकजनाले भगवानलाई पाउन, आत्मालाई जान्नका निमित्त प्रयत्न गर्दछ, त्यो एकातिर बस्यो। फेरि अर्को 1000को समूह आयो, त्यसबाट पनि ती हजारैले गरेनन् कि एकजना त्यसबाट पनि निस्कियो यतन गर्नेवाला। फेरि अझ हजारौँजना आयो, त्यसबाट यसो गर्दा गर्दा ती हजारौँमा एक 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 छान्दै छान्दै हजार बन्यो। ती हजार यतन गर्नेवाला हजार बन्यो। हजारौँ हजारमा एक, हजारमा एक, हजारमा एक गर्दा गर्दै यतन गर्ने हजारौँ व्यक्तिमा एक एक हुँदै हुँदै हजारजना यतन गर्नेवाला भए। ती यतन गर्नेवाला जो प्रयास गर्नेवाला हजारजना व्यक्तिहरू भगवान पाउनका निमित्त, आत्म जान्नका निमित्त प्रयास गर्नेवाला हजारजना जो हुन्, ती मध्ये कश्चिन माम व्यक्ति तत्त्वतः, कुनै एकले मलाई पाउन सक्दछ। त्यस्तो छ। अब हामी प्रयासै नगर्ने व्यक्तिहरूले कसरी पाउला ल भन्नुहोस्। प्रयासै गर्ने पनि हजारौँमा कुनै एक हुन्छ, ती हजारौँमा एक एक छानिँदै छानिँदै हजार भयो भने ती यतन गर्ने प्रयास गर्ने हजारौँमा कुनै एकले मलाई तत्त्वतः यथार्थ रूपमा मलाई जान्दछ। यस्तो छ अप्ठ्यारो है। त्यस्तो ज्ञान म तिमीलाई बताउँछु, सजिलो तरिकाले कसरी जान्न सकिन्छ। पहिले त भगवानले आफ्नो स्वरूपको चिन्तन गराउनु भयो अर्जुनलाई। भूमि रापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृति अष्टधा। आठ प्रकारको प्रकृति छ। के के छन् आठ प्रकारका प्रकृति? भूमि, आप, अनल, वायु, खम, मन, बुद्धि इत्यादि। माने पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच भए। मन, बुद्धि र अहंकार, मन बुद्धि र अहंकार गरेर यी आठवटा प्रकृति भगवानका भए। पृथ्वी, जल, तेज, वायु, आकाश पाँच भए, अनि मन भयो, बुद्धि भयो र अहंकार भयो, यी तीन गरेर आठवटा भए। आठवटा प्रकारका मेरा भिन्न प्रकृतिहरू छन्। एकातिर यो प्रकृति छ, अर्को अपरेयमितस्त्वन्या प्रकृति विद्धि मे पराम, अर्को मेरो परायण एउटा अर्को प्रकृति छ। एउटा प्रकृति त यो भयो आठ प्रकार, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि र अहंकारले युक्त भएको जो प्रकृति छ, यो एक प्रकार आठ प्रकारको प्रकृति, आठ चिज मिलेर बनेको एक प्रकृति यो छ। अपरेयमितस्त्वन्यम एउटा अर्को इतर प्रकृति छ जो विद्धि मे पराम, जो प्रकृति मेरो परायण छ, त्यस्तो प्रकारको एउटा अर्को प्रकृति छ भगवानको, जुन प्रकृतिलाई के भनिन्छ? जीवभूताम। जीव भनेको यो हामी जीव समुदाय जो आत्मा छ नि, त्यो आत्मा पनि भगवानको लागि प्रकृति हो। एउटा त 24 तत्त्वले युक्त भएको आठ प्रकारको मुख्य भएको यो प्रकृति जो शरीर बन्नेवाला, शरीर निर्माणको साधन रूप जो प्रकृति छ, एउटा प्रकृति त यो छ। यस शरीरलाई चाहिँ, यस प्रकृतिलाई चाहिँ शरीर बनाएर भित्र बस्नेवाला जो आत्मा हो, त्यो आत्मा पनि भगवानको लागि चाहिँ प्रकृति हो। किनकि त्यस आत्मालाई पनि जसरी यो प्रकृतिलाई शरीर बनाएर यसका भित्र आत्मा बसेको छ, त्यस्तै गरी आत्मालाई शरीर बनाएर त्यसका भित्र परम आत्मा, आत्माको पनि आत्मा बनेर बस्ने भएको हुनाले त्यो के भयो? परम आत्मा भयो। यसरी परम आत्मा भयो, त्यसरी परमात्मा भयो। त्यसैले भगवानका लागि आत्मा पनि प्रकृति हो, र आत्माको लागि यो शरीर प्रकृति हो। एउटा यो भिन्न प्रकृति, आठ प्रकारको प्रकृति नाशवान प्रकृति हो। यो प्रकृतिभन्दा भिन्न परमात्माको जीवभूता प्रकृति अर्को अस्तो छ। एदम धार्यते जगत, जुन जीवभूता प्रकृति हो, यी दुईटै, एउटा अष्टविध प्रकृति यो प्राकृतिक जो नाशवान जड प्रकृति र एउटा चेतन प्रकृति जो आत्माको प्रकृति हो, यी दुईटै प्रकृतिले इदम जगत धार्यते, यो जगत धारित भएको छ अथवा यो जगत पुरा धारण गरिएको छ। यो जान्नु भने पहिला यसरी बुझ्नु। एतद् योनीनि भूतानि सर्वाणि इत्युपधारय अहं कृष्णस्य जगतः प्रभव प्रलय तथा, यी दुईटै प्रकृतिहरूलाई आफ्नो अधीनमा राखेर, एउटा जड प्रकृति र एउटा जीवभूत प्रकृति दुवैलाई चाहिँ आफ्नो अधीनमा राखेर यिनीहरूलाई यिनीहरूद्वारा युक्त भएर यिनीहरूलाई विभिन्न प्रकारका योनिहरूमा बनाएर विभिन्न प्रकारका शरीरहरू धारण गर्ने बनाएर अहं कृष्णस्य जगता सम्पूर्ण जगतको प्रभु माने स्वामी, यी सबै जगतको स्वामी, जीवभूत प्रकृतिको पनि स्वामी र जड प्रकृतिको पनि स्वामी म हुँ भनेर यसरी जान्नु। भगवान भन्नुहुन्छ कि एउटा जीवभूत प्रकृति, एउटा चाहिँ जड प्रकृति, यी दुईटै प्रकृतिको म प्रभु माने स्वामी हुँ र प्रलय तथा यिनीहरूलाई उत्पन्न गर्नेवाला पनि म हुँ, पालन गर्नेवाला पनि म हुँ र अन्त्यमा प्रलय तथा प्रलय गर्नेवाला पनि मै हुँ भनेर यसरी जान्नु। तीन प्रकारको प्रकृतिमा यस प्रकृति दुई प्रकृतिको मालिक चाहिँ मलाई भनेर यसरी जान्नु। किन, कसरी, के प्रमाण छ भन्दाखेरि वेद शास्त्र आदिहरू सबै प्रकारका प्रमाण छ। विष्णु स्वरूपत्वात्, विष्णु भगवानको स्वरूप यस प्रकारको छ जसको माने यस्य माया शरीरम भनिन्छ, प्रकृति जसको शरीर हो, यस्य आत्मा शरीरम, जसको आत्मा पनि शरीर हो, जुन परमात्माको त्यो आत्मालाई पनि शरीर बनाउँछ। त्यसो हुनाले यसलाई के भनिन्छ? क्षेत्र क्षेत्रज्ञ भनिन्छ। क्षेत्र भनेको हाम्रो क्षेत्र भयो, आत्माको क्षेत्र शरीर भयो, शरीर आत्मा परमात्माको लागि क्षेत्र बन्यो, परमात्माको शरीर आत्मा भएको हुनाले त्यो आत्मा क्षेत्र भयो। त आत्माको लागि शरीर क्षेत्र भयो र आत्मा क्षेत्रज्ञ बन्यो, शरीर क्षेत्र बन्यो। आत्मालाई पनि क्षेत्र बनाएर परमात्मा बस्यो भने उसका दुईटा क्षेत्र बने, आत्मा पनि क्षेत्र अनि आत्मा उसको क्षेत्रको पनि क्षेत्र, माने नाति जस्तो शरीर भयो। भगवानको छोरो चाहिँ आत्मा भयो, नाति चाहिँ शरीर भयो भने जस्तै नाति र छोरामा बराबर प्रेम हुने भने ऊ दुइटैको मालिक हुने हजुरबा। त्यसो हुनाले भगवान चाहिँ हजुरबा बन्नुभयो। त्यस्तो हुनाले आत्मा दुइटैको क्षेत्र बन्यो, के अरे आत्मा र शरीर परमात्माको लागि क्षेत्र बन्यो भने दुइटैको क्षेत्रज्ञ परमात्मा, दुइटैको नियन्ता परमात्मा हो। प्रकृति जड प्रकृतिको पनि मालिक परमात्मा र चेतन आत्माहरूको पनि मालिक परमात्मा, तीन तत्त्वलाई यसरी देखाउनु भयो। मत्तः परतरम नान्यत् किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोतम सूत्रे मणिगणा इव। मयि माने मत्तः परतरम, मभन्दा पर, मभन्दा अतिरिक्त यस जगतको लागि अर्को अन्यत् किञ्चित अस्ति न, अरू कोही पनि छैन। हे धनञ्जय, हे अर्जुन, यसरी सम्झिनु, मभन्दा पर यी दुईटै क्षेत्रको मालिक अर्को कोही छैन, चाहे जड प्रकृति होस् चाहे चेतन प्रकृति होस्, दुईटै प्रकृतिको मालिक मभन्दा पर अर्को कोही पनि छैन, यसरी जान्नु। मयि सर्वमिदं प्रोतम, सबै यी जति जड प्रकृति र चेतन प्रकृतिहरू छन् यी सबै मयि प्रोतम, ममा ओतप्रोत छन्, अर्थात् ममा मिलेर बसेका छन्, सबै म भित्र छन्। र सूत्रे मणिगणा एव कसरी छन्? सूत्रमा मणि बाँधिए जस्तो एउटा धागोमा यो माला बाँधिएको छ, यो मालामा कैयौँ फुलहरू यसमा गाँसिएका छन्। त एउटै धागोमा गाँसिएको हुनाले हामी अलग अलग मालाहरूको कोही गिन्ती गर्दै छैनौँ, एउटै रूपमा सबैलाई ग्रहण गर्दैछौँ। माला नामै बदली, पहिले अलग यसलाई अलग गरिदिनु, यसबाट यसलाई अलग गरिदिनु, हजुर के भन्नु माला भन्नुहुन्छ, यो त फुल हो। अब यस्ता फुलै फुलहरू गाँसिएर यो बन्यो त सूत्रे मणिगणा एउटा धागोमा यिनीहरू सबै एकै ठाउँमा टाँसिँदाखेरि हजुरले यसको नामै बदलिदिनु, हुन त फुलै हो नि, यो सबै फुलै फुल हो, फुलै फुलको माला भन्यो, तर हजुरले अब यसको नामै बदलिदिनु, के भन्नु माला भन्नु। त्यस्तै यो के हो भन्दाखेरि तपाईँले के भन्नु कपडा भन्नु होइन। अब अहिले कपडा भन्नु अनि यहाँबाट निकालेर यसलाई एउटा निकालेर देखाउनु, यो के हो धागो भन्नु, अर्को के हो धागो, अर्को के हो धागो, गर्दा गर्दै यसमा के छ जम्मै धागै धागो मात्रै छ। पहिला धागो भन्नु भएन, धागो एक ठाउँमा गाँच्दाखेरि तपाईँले के भनिदिनु भयो यसलाई कपडा भनिदिनु भयो, फुल एक ठाउँमा गाँच्दाखेरि के भनिदिनु माला भनिदिनु हो। यस्तै गरी सर्वमयी प्रोतम, सबै ममा ओतप्रोत छ र मभन्दा अतिरिक्त अर्को कोही पनि छैन। सूत्रे मणिगणा एव, सूत्रमा मणि बाँधिँदाखेरि त्यसको नाम माला भए जस्तै यो यसको नाम संसार भयो। संसार वास्तवमा हो के त? सबैको मालिक नियन्ता मै भएको हुनाले सबै भगवान। यो जगतबाट भगवान नाम गरेको चिजलाई एक एक गरेर धागो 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 निकालिदिँदा कपडा नाम गरेको चिज रहँदैन, फुल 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 निकालिदिँदाखेरि माला नाम गरेको चिज रहँदैन। त्यसै गरी यो संसारबाट सबैबाट भगवान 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 निकालिदिने हो भने यो संसार भन्ने चिज रहँदैन। तात्पर्य त्यो यो जान्नु हो भने भगवान नाम गरेको चिज नै। त्यसो हुनाले हरि सर्वत्र सर्वदा। यस्य पृथ्वी शरीरम भन्छ बृहद उपनिषदले, के भन्छ बृहदारण्यको उपनिषद छ, त्यसले के भन्छ यस्य पृथ्वी शरीरम, पृथ्वी जुन परमात्माको शरीर हो, यस्य आत्मा शरीरम, आत्मा जुन परमात्माको शरीर हो, भगवानको शरीर हो, त्यो आत्मा पनि शरीर हो, पृथ्वी पनि शरीर हो, होइन। सर्वभूत सबै प्राणीहरूको अन्तरात्मा व्यस्त छ। त्यो कस्तो छ?
नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम यो विदधाति कामान। यस्तो छ, नित्यहरूको पनि नित्य छ, चेतनहरूको पनि चेतन छ, धेरैमा एकै छ, सबैका कामनाहरूलाई पूर्ति गर्नेवाला छ। त्यस्तो महान परमात्मालाई चाहिँ परमात्मा भनिन्छ। त्यस्तो परमात्मा त्यसरी जान्नु। अब के भन्नुहुन्छ, अब हजुरको वास सबैतिर छ भने हामीले सबैतिर हजुरलाई खोज्दा कसरी खोज्ने भन्नु, हजुरलाई हामीले कसरी जान्ने? हजुर सबैतिर हुनुहुन्छ, हजुरका बिना संसार रहँदैन, हजुर नै सबैको नियन्ता हो। तर हामीले हजुरलाई खोज्ने कहाँ त, कहाँ भेटिनुहुन्छ हजुर भन्दाखेरि भगवान भन्छ कि रसोहमप्सु कौन्तेय प्रभास्मि शशि सूर्य हो। मलाई खोज्ने तरिका यस्तो हो भन्नु। रस छ, यो काँक्रोमा कति राम्रो रसिलो देखिँदैछ, सुन्दर छ, अहिले देख्दाखेरि खाउँ खाउँ लाग्यो होला सबैलाई होइन, मुखमा र्याल नटप्काउनु होला, पछि दिउँला पर्छ, तर यस्तो सुन्दर छ होइन। त यो सुन्दर गरेर यसले हाम्रो जिब्रोबाट र्याल टप्क्याउने किसिमको बनाएर हाम्रो मनलाई आकर्षण गर्ने यसभित्र केही छ, परमात्मा छ र हामीले चाहिँ त्यसलाई मन पराएको। यही काँक्रो अहिले सडेर फ्यात्त भइदिने हो र काम नलाग्ने हजुरलाई कसरी छोएर यसरी दिने हो भने हातै थाम्न चाहन्न, टाढा टाढा भइहाल्छ। काँक्रो त उयो हो नि, यसमा भगवान् छौन्जेलीसम्म यसमा रस छ र हामी यसका लागि आकर्षण गर्छौँ, यसमा आकर्षण हामीलाई प्रिय हुन्छ। यसबाट भगवान् निकालिदिने बित्तिकै हामी के गर्छौँ त, यसलाई छुन पनि चाहँदैनौँ। त्यस्तै गरी यो फुलमा आकर्षण, आहा कति राम्रो फुल भन्नुहुन्छ, आहा यसलाई पक्र्न सबैलाई मन लाग्यो होला, यसलाई शिरमा राख्न मन लाग्यो होला, तर यही फुल चाहिँ अहिले सडेर यसबाट भगवान्ले छोडिदिने हो भने यो सडिहाल्छ, यो काम लाग्दैन। त्यस बेला यसलाई हामी छुन पनि चाहँदैनौँ। यही मान्छे हो, आहा कति राम्रो मान्छे भनेर हामी आकर्षण भनेर त्यसमा कति राम्रो माया गरेका छौँ, प्रेम गरेका छौँ, सबै चिज गरेका छौँ। त्यही मान्छेबाट भगवान् सट्ट निक्लिदिने, निकाल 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 बाहिर यसलाई छुनु हुँदैन। बिचरा उसैले दुःख गर्यो, घर बनायो, उसैका छोराछोरी उसैसँग माया गर्यो, उसले कति गर्यो कति दुःख गर्यो, तर भगवान् छुन्जेली माया गर्यो, भगवान् निक्लिने बित्तिकै त्यसलाई के भन्यो, निकाल निकाल घर अशुद्ध हुन्छ, बाहिर निकाल। त्यसैले बनायो घर, त्यो बस्दाखेरि अशुद्ध। आखिर के रहेछ त, शुद्ध को रहेछ, आखिर वास्तवमा मान्नुपर्ने कसलाई रहेछ त, उही परमात्मालाई त रहेछ नि। आखिर अहिलेसम्म हामीले भन्छौँ मेरो पिताजी भन्छौँ, आखिर मेरो पिताजी हो भने मेरो पिताजी जसलाई भन्थेँ मैले देखेको थिएँ रूप रङ्ग, त्यो पाँच हातको, त्यो पाँच हातको त त्यहीँ पढेको हुन्छ, पाँच हातका भित्रबाट जो गयो उसले जाने बित्तिकै त्यो मेरो पिता भन्ने माया नमानिकन किन बाहिर निकालेको छ, मेरो पिता त छँदैछ, त्यतिखेर माया हुँदैन। त हामी सबैले प्रेम गरेको कसैसँग होइन वास्तवमा, हामीले नबुझेर मात्रै म अर्कासँग प्रेम गर्दै यो शरीरसँग प्रेम गर्दैछु जस्तो लाग्दछ, यो शरीर प्रिय छैन, यो शरीरभित्रको परमात्मासँग प्रेम गरेको हो। तर हामी परमात्मासँग प्रेम गर्दैछौँ भने होस नै छैन हामीलाई। हामीलाई देखिने यो शरीरै छ र शरीरैसँग प्रेम, फुलको शरीर देखिएको छ, फुलका शरीरसँग हामी माया गर्दैछौँ। फुलको आत्माले छोडिदिने हो फुलबाट भने फुल प्रेम गर्ने योग्य हुँदैन। यो काँक्रोको आत्माले यसबाट छोडिदिने हो भने काँक्रो प्रेम गर्ने योग्य रहँदैन। मान्छेको आत्माले यसबाट छोडिदिने हो भने मान्छे प्रेम गर्ने योग्य रहँदैन। त यो जड प्रकृति कहिले पनि प्रेम गर्ने योग्य रहन्छ। प्रेम त वास्तवमा हाम्रो उसैसँग रहेछ नि त, आखिर उसले छोडिदिने बित्तिकै त अप्रिय भइहाल्यो त्यो। त्यसो हुनाले त्योसँग प्रेम गर्नु भनेर जान्ने कुरा बुझ्दैनन्। रसो हमप्सु कौन्तेय प्रभास्मि शशि सूर्य हो, चन्द्रमा सूर्यलाई आउने बित्तिकै हामी पूजा गर्छौँ, प्रार्थना गर्छौँ, अर्घ्य दिन्छौँ, दर्शन गर्छौँ। तिनीहरूमा उज्यालै नहुने हो भने के गर्छ? त्यसभित्रको जो उज्यालो हो त्यो परमात्मा हो। उनीहरूलाई परमात्माको उज्यालो चोरेर उज्यालो उनीहरूले दिएका हुनाले त्यो उज्यालोले गर्दा उनीहरू मान्य भएका हुन्। त्यो उज्यालो भनेकै परमात्मा हो, त्यसमा परमात्मा त्यसरी हेर्नु। प्रणव सर्ववेदेषु, सबै वेदमा प्रणव ओम भनेर मलाई जान्नु, ओम भगवानको रूप, ओम एउटै अक्षर, ओम इत्येकाक्षरम ब्रह्म, ओम यो एक अक्षरी ब्रह्म हो। यसरी वेदमा, सम्पूर्ण वेदमा ओम एक अक्षरमा परमात्मा यसरी विराजमान हुन्छ। ओम भनेको ओममा भगवान हुनुहुन्छ भनेर जान्छौँ नि हामी, तर ओमको अर्थ चाहिँ थाहा हुँदैन। ओमले के भन्छ, ओमले के भन्छ त्यो कुरालाई जान्दैनौँ तर प्रेम गर्छौँ। ओम भन्न मन लाग्छ, कहीँ ढोक दिनु पऱ्यो, बाटामा नमस्कार इत्यादि गर्नु पऱ्यो, ओम हरि ओम भन्ने चलन छ आज। के हो त्यो ओम भनेको? भाइ ओम त भन्छस् नि, यो ओम भनेको के भनेर सोध्नु त कुनै दिन त्यसलाई थाहा छ? थाहा छैन। खालि त्यो एउटा चलन मात्रै, प्रचलन एउटा खुसी हुन्छ, तर त्यतिकै पनि त्यो अक्षर ब्रह्म भयो भने त्यसमा हाम्रो आकर्षण छ। ओम भन्दा मजा आउँछ, सुन्दा पनि मजा आउँछ, भन्दा पनि मजा आउँछ, बडा शान्ति हुन्छ, आनन्द हुन्छ, किनकि त्यसमा ब्रह्म छ। ओम बडा विचित्र छ, त्यसमा अर्थ नबुझे पनि त्यसमा ब्रह्म छ। त्यसमा अक्षरहरूमा ब्रह्म म हुँ भन्नुहुन्छ। पुण्यो गन्ध पृथिव्याम च, पृथ्वीमा गन्ध म हुँ भन्नुहुन्छ। फुलसँग आहा कति राम्रो सुगन्ध आयो भन्छ, यसको सुगन्ध होइन, छवटा रस र सबै प्रकारको सुगन्ध दुर्गन्ध कहाँ छ? पृथ्वीमा छ। त्यो पृथ्वीको गन्ध हो। फुलले आफ्नो गन्ध फुलमा छैन, पृथ्वीको गन्ध लिएको, पृथ्वीबाट गन्ध लिएको छ। र प्रत्येक वस्तुहरूले रस, उनीहरूमा रस छैन। अमिलो कागतीमा अमिलो छैन, उखुमा मिठो छैन, निममा तितो छैन, खुर्सानीमा पिरो छैन, नुनमा त्यो नुनिलोपना छैन। कहाँ छ त त्योभन्दा पृथ्वीमा छ। नभएदेखि हामीले हेर्नुहोस्, त्यही पृथ्वीमा, त्यही ठाउँमा, एक ठाउँमा हामीले मानव खुर्सानी रोप्यौँ आज त्यो बारीमा, ओहो यो बारीमा त पुरै पिरै पिरो रहेछ भन्ने होइन, खुर्सानीले त्यहाँबाट पिरो रस लिन जानेको छ, त्यही भएर त्यहाँबाट पिरो लियो। त्यही खुर्सानीको बोट उखेलेर फेरि त्यहाँ उखु रोप्नुहोस्, फेरि त्यसले त्यहाँबाट मिठो लिन जान्दछ, त्यही ठाउँमा मिठो हुन्छ। यदि त्यसमा पिरै मात्रै हुन्थ्यो भने त्यो पृथ्वी पिरो हुन्थ्यो भने त्यहाँबाट खुर्सानी रोपेको बारेमा फेरि कहिल्यै पनि उखु मिठो नहुनु पर्ने। त्यहाँ रस आफ्नो आफ्नो गुण हो, आफूले के लिन चाहन्छ त्यहाँबाट त्यो चिज लिन्छ। त्यही ठाउँमा फेरि निम रोप्नुहोस् तितो भइहाल्छ, त्यही ठाउँमा चाहिँ फेरि अझ जामुन रोप्नुहोस् टर्रो भइहाल्छ, त्यही ठाउँमा चाहिँ अझ अर्को के रोप्नु उसले आफ्नो गुण लिन्छ। त यी सब गुण उसबाट लिएका हुन्। त्यसै गरी परमात्माबाट लिएका गुणहरू पुरुषहरूमा पनि अरूमा पनि देखिन्छन्, अरूमा छैनन्। त्यो रूप, त्यो रस, त्यो आकर्षण, त्यो रङ्ग, त्यो जो विचित्रता छ त्यो नै परमात्माको वास हो भनेर जान्नु। त्यहाँ परमात्मा छ कि छैन भन्ने कुरा त्यो आकर्षणले देखाउँदछ। जीवनम सर्वभूतेषु तपश्चास्मि तपस्विषु, सबै प्राणीहरूको जीवन भनेको म हुँ भन्नुहुन्छ भगवान। सबै प्राणीहरूको जीवन परमात्माले छोडिदिने बित्तिकै कोही जीवित छैन, सब मुर्दा हुन्, मुर्दा छन्, परमात्मा रहन्जेल मात्रै जीवित हुन्। त्यसो हुनाले परमात्मा प्रिय। जीवनम सर्वभूतेषु तपश्चास्मि तपस्विषु, तपस्वी जनहरूको तपस्या म हुँ। तपस्या गर्न सबैले सक्छ त? तपस्वी जनहरूको तपस्या माने दुःख सहन गर्न सक्ने, काय क्लेशलाई सहन गर्न सक्ने क्षमता जो हो, त्यो तागत जो हो, त्यो परमात्माको हो। तपस्वीले मैले तपस्या गरिरहेको छु भनेर नाक नफुलाए पनि हुन्छ। बीजम माम सर्वभूतानां विद्धि पार्थ सनातन, सम्पूर्ण प्राणीहरूको बीज म हुँ। बिउ, हरेक चिजको बिउ परमात्मा, परमात्मा बीजका रूपमा रहन्छ। यसै प्रकारले बुद्धिर बुद्धिमतामस्मि, बुद्धिमान व्यक्तिहरूमा देखिने व्यापक जो बुद्धि हो त्यो बुद्धि मेरो रूप हो। बुद्धि कसैको निजी वस्तु होइन, बुद्धि भगवान हो। कुनै बुद्धिमान व्यक्तिमा रहने बुद्धि भगवानको रूप हो। बलवान व्यक्तिमा रहने बल भगवानको रूप हो। रूप तेजस्वी व्यक्तिमा रहने तेज भगवानको रूप हो। र त्यसै प्रकारले प्रत्येक प्राणीहरूको उसमा रहने बीज परमात्माको रूप हो र प्रत्येक प्राणीहरूको जीवन परमात्मा हो। त्यस प्रकारले यसरी देख्नु पर्दछ। सबैमा भगवान कसरी देख्ने भन्छौँ नि हामीहरू, त्यसमा भगवान त्यस रूपमा रहेको छ, त्यसमा भगवान त्यस रूपमा रहेको छ भनेर यसरी जान्ने हो। काम राग विवर्जितम, काम रागले विवर्जित भएको, धर्मा विरुद्धो भूतेषु, धर्मको विरोध गर्ने, माने धर्मको अविरोधमा रहनेवाला, धर्मको प्रशंसा गर्नेवाला व्यक्तिको त्यो प्रशंसा गर्ने बानी भगवानको रूप। भूतेषु कामोस्मि भरतर्षभ, प्रत्येक प्राणीहरूको मनमा बसेर काम इच्छा पैदा गर्ने पनि भगवानै हो। सबै चिजको इच्छा पैदा गरिदिने पनि भगवानको रूप हो। त्यो यसरी जान्नुपर्छ। ये चैव सात्विका भावा राजसा तामसा चै, संसारमा सत्व सात्विक भाव, राजसी भाव र तामसी भाव, तीन प्रकारका जो भावहरू छन् यी भावहरू पनि र मत्त ये वेति तान वेति, ती तीन भावहरू पनि मबाटै पैदा हुने, म छैन भने भावै हुँदैन। मरेको मान्छेलाई सात्विक भन्ने कि राजस भन्ने कि तामस भन्ने, त्यो न राजसी हो न सात्विक हो न तामसी हो। त्यसभित्र भगवान पसेपछि अनि प्रकृतिको कुन गुण अनुसारको त्यो व्यक्तिले स्वीकार गरेको छ त्यस्तो गुण त्यसमा प्रकट हुन्छ, उही त्यस्तो प्रकट त्यसमा हुने हो। यी सबै मबाट हुन्छन् भनेर जान्नु। न त्वहं तेषु ते मयि, यी सबै ममा छन् तिमीमा छैनन्, प्राणीहरूमा यी कसैमा पनि छैनन्, यी सम्पूर्ण चिजहरू भगवानमा छन् भनेर यसरी देख्ने भगवानलाई। त्रिभिर्गुणमयैर्भावै एवि सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। त्रिभिर्मयैर्गुणैर्भावै, प्रकृतिका सत्वगुण रजोगुण तमोगुणले युक्त भएको हो यो प्रकृति छ। यही तीन गुणले सम्पूर्ण जगतलाई व्याप्त गरेको छ। एद सर्वमिदं जगत्, जसद्वारा यो सम्पूर्ण जगत सात्विक राजस तामस प्रकृतिका तीन गुणबाटै बनेको छ। त्यस्ता तीन गुणहरूले मोहित भएको हुनाले, तीन गुणद्वारा मोहित भएको हुनाले यो जान्दैन विचार। मामेभ्य परम अव्ययम, मभन्दा पर अव्यय अर्को कुनै छ भन्ने कुरा त्यसले जान्दैन। मामेभ्य परम अव्ययम, अव्यय मभन्दा परको अर्को कोही छ भन्ने कुरा त्यसले जान्दैन। मोहित भएको हुनाले, मायाले मोहित भएको हुनाले बिचारो कहाँ भगवान कुन रूपमा बसेको छ, फुलमा भगवान कसरी बसेको छ, फलमा भगवान कसरी बसेको छ, जीवमा भगवान कसरी बसेको छ, बलियामा भगवान कसरी बसेको छ, बुद्धिमानमा भगवान कसरी बसेको छ भनेर त्यसमा बसेको भगवानलाई छान्न जान्दैन। त्यहाँबाट मायाले मोहित भएको बुद्धि हुनाले आफ्नो बुद्धिको कमजोरीको कारणले गर्दाखेरि छान्न जान्दैन। त्यो छान्न नजानेर बिचारो भगवानलाई कहाँ छ त भगवान, कसले देखाएको छ र भन्छ। आफैमा भएको भगवान पनि देख्दैन। कस्तुरी मृगले आफैभित्र आफ्नो नाभिमा भएको कस्तुरी मृगलाई, कस्तुरीलाई नपाएर तडपी तडपिकन मरे जस्तै आफैभित्र भएको व्याप्त भएर बसेको भगवानलाई देख्न पाउँदैन, जान्न पाउँदैन। त्यो माया कस्ती छ भन्नु त अब हेर्नुहोस् है, बडा विचित्र ज्ञान दिन्छु भनेर भने हो नि यो त। त्यसो हुनाले यो माया कस्ती छ, दैवी हेषा गुणमयी मम माया दुरत्यया मामे भये प्रपद्यन्ते माया मेताम तरन्ति ते। ए भगवानलाई देख्न नदिने त माया पो रहेछ, भगवान त सबैतिर सबै वस्तुमा व्याप्त भएर बस्नु भएको रहेछ। फुलमा भगवान, फलमा भगवान, रूपमा भगवान, आकर्षणमा भगवान, बलमा भगवान, बुद्धिमा भगवान, हरेक चिजमा भगवान। भगवान त यसरी व्याप्त भएर बस्नु भएको रहेछ, जहाँ पायो त्यहीँ देख्न सकिने रहेछ। तर यो बिगारेको कसले रहेछ त? मायाले बिगारेको रहेछ क्या। मायाले कस्ती छ त्यो दैवी माया? दैवी हेसा माया गुणमयी, यो दैवी भगवानकी माया जो छ अत्यन्त गुणमयी छ। यो मेरो माया कस्ती छ भने अति दुरत्य, सबैले पार गर्न सक्ने छैन, यो मायामा विजय प्राप्त गर्न सक्दैन, ढाकिहाल्छ ढाकिहाल्छ ढाकिहाल्छ, अझ अर्कैतिर फर्काइदिन्छ अर्कैतिर फर्काइदिन्छ। यो गुणमयी मायाबाट पार पाउने अर्को कोही छैन, सक्दैन कोही पनि, दुरत्य छ, जित्न सक्दैनन् यो मायालाई, कोही सक्दैन त जित्न। त्यसो भए त्यसका पतिलाई जित्न प्रयास नगर्ने त हामीहरूले भन्दाखेरि नै जित्न सक्दैनन् भन्नाले सबैले सक्दैनन् भनेको कसले सक्छ त? मामे भए प्रपद्यन्ते माया मेताम तरन्ति ते, यो मेरी मायामाथि विजय प्राप्त गरेर सर्वत्र व्यापक भएको मलाई हेर्ने इच्छा भएको व्यक्तिले माम एव मेरै शरणमा जो आउँछ उसले मात्रै यो मायालाई जित्न सक्ने हो। मायालाई जित्न सक्दैन, मायालाई नजितिकन सर्वत्र व्याप्त भएको परमात्मालाई देख्न सक्दैन। यदि सर्वत्र व्याप्त भएको परमात्मालाई देख्न चाहन्छ भने त्यसले के गर्नुपर्छ भने मामे भए प्रपद्यन्ते माया मेताम तरन्ति ते, ती व्यक्तिहरू मायाबाट पार पाएर सबैतिर व्याप्त भएको परमात्मालाई निरन्तर तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः, त्यो भगवान विष्णुको परम पदलाई सूर्यजनहरू ज्ञानीजनहरूले निरन्तर देख्दछन् भने जस्तै हामीहरू पनि परमात्मालाई सर्वत्र सधैँ निरन्तर देख्न सक्दछौँ। कसरी? भगवानको शरणागति गरेपछि मात्रै देख्न सक्दछौँ। भगवानको शरणागति नगरिकन त्यो मायालाई जित्न सक्दैनौँ, मायालाई नजितिकन सर्वत्र व्याप्त भएको परमात्मालाई देख्न सक्दैनौँ। त्यस्तो बताउनु भगवान। त्यसो हुनाले भगवानको शरणागति परम अपरिहार्य। भगवानकै शरणमा नगइकन मायामाथि विजय प्राप्त गर्नै सक्दैन। मायामाथि विजय प्राप्त नगरिकन सर्वत्र व्याप्त भएको परमात्मालाई उसले कहिल्यै पनि देख्नै सक्दैन। मायाम तु प्रकृति, माया भनेको के हो? माया भनेको मायाम तु प्रकृतिम विद्यात मायनम तु महेश्वरम। माया भनेको प्रकृति र माई भनेको मायाको अधिपति परमात्मा। परमात्माको कृपाले बल्ल त्यो मायामाथि विजय प्राप्त गर्न सकिन्छ। अब भन्नुहुन्छ कि किन त त्यसो भएदेखि त हजुरको शरणागति बहुत सजिलो रहेछ, मायालाई जित्नका निमित्त त अप्ठ्यारो त रहेनछ नि त। त्यो अप्ठ्यारो नहुँदा नहुँदै पनि मान्छेहरूले किन चाहिँ त्यो मायामाथि विजय प्राप्त गरेनन् त? अन्य मनस्क नहुनुहोस् है, अलिकति यतातिर ध्यान दिनुहोस्, आफ्नो उ गरे पनि नबोलिकन शान्ति तरिकाले सुन्नुहोस्। अब मायालाई तर्नका निमित्त अप्ठ्यारो त रहन्छ नि त। भगवानको शरणमा गएपछि त माया त आफै हारिहाल्दै रहेछ र मायाले छोडिदिँदै रहेछ। मायाले छोडिदिएपछि तुरन्तै मायाले छोडेको व्यक्तिलाई ज्ञानोदय भएर सर्वत्र व्याप्त भएको परमात्मा सबैले देख्न पाउने रहेछ। ल मायालाई जित्न अप्ठ्यारो त रहन्छ भने किन मायाको जित्नका निमित्त हजुरको शरणागति मान्छेहरूले गर्दैनन् त? सबैले हजुरको शरणागति गर्दैन, सबै शरणागत भक्त बनिदिएपछि त मायामाथि सबले विजय प्राप्त गर्थे, ज्ञान भइहाल्थ्यो, सर्वत्र व्याप्त भएको हजुरलाई देखेर बिचरा शान्ति पाउँथे, आनन्द पाउँथे सबैजना। किन त्यसलाई गरेन त भन्दाखेरि अरे अर्जुन त्यही त आपत्ति छ त अरे भन्नु। त्यो भगवान्ले आपत्ति शरणागति नहुने आपत्ति बताउँदै हुनुहुन्छ। के आपत्ति छ? बेसरी गाली गर्नुभयो भगवान्लाई, रिस उठेछ र शरणागति नहुनेहरूलाई गाली गर्दै हुनुहुन्छ। के भन्नुभयो? नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा माया अपहृत ज्ञान आसुरम भावमाश्रिता। ती कस्ता हुन्? माम दुष्कृतिनः मूढा न प्रपद्यन्ते, दुष्कर्म गरेर जन्म जन्मान्तरमा पाप गरेका यी पापीहरू पापै पापका बोझ बनेर बसेका छन् र त्यस्ता पापको बोझले गर्दाखेरि ती मुढा जस्ता भएका छन्। तिनको बुद्धि कस्तो भएको छ? मुढा जस्तो क्या। त्यहाँनिर मुढो गाडेको छ बाटामा भने ए मुढा छोड बाटामा किन बसेको भने त्यो सुन्दै सुन्दै गाडेको छ त गाडेको छ गाडेको जहाँ छ त्यहीँ छ, हल्लिँदै हल्लिँदै जस्ताको तस्तै हुन्। मुढा हुन् तिनीहरू, मुढा जस्ता हुन्। दुष्कृति भनेका पापी हुन्, अपराधी हुन्। त्यसो भएको हुनाले न प्रपद्यन्ते, शरणमा आउँदैनन्, ती नराधम हुन्। रूप मात्रै मान्छेको हो तर मान्छेमा ती अधम हुन्, तिनीहरू जस्तो कोही पनि छैन। कस्ता हुन् तिनीहरू भन्दाखेरि माने तृणम नखादन अपिजीवमान तद्भागधेयम परमं पशुनाम। साक्षात पशु पुच्छ विषाणहीन भने चाहिँ पुच्छर छैन, सिंह पलाएन, त्यति मात्रै हो, घाँस खाँदैन। घाँस खाइदिएको थियो भने झन् बवाल हुन्थ्यो, ती बिचरा पशु पनि भोगाइरहन्थे। घाँस खान सिक्दिएन र बिचरा पशु खान पाएका छन्। त्यस्तो प्रकारका ती मुढा हुन्। त्यस हुनाले मायाले अपहरित भएका ज्ञानवाला हुन्। मायाले तिनको ज्ञान खाइदिएकी छे, ज्ञान खाइदिएर तिनलाई मुढो बनाइदिएकी छे र आफूलाई चिन्न सक्दैनन्। त्यसो हुनाले ती नराधमहरू माया अपहरित ज्ञान आसुरम भावमा आश्रिता, असली भावलाई छोडेर असुरको भावमा गएका छन् र त्यस कारणले माम न प्रपद्यन्ते, मेरो शरणमा आउँदैनन्। शरणमा नआएपछि मायामाथि विजय पाउँदैनन्। मायामाथि विजय नपाएका अशुद्धहरूलाई म दर्शनै दिन्न, अपवित्र भए तिनीहरू, त्यस्तालाई म दर्शन दिन्न र बिचराहरू दर्शन नपाएर जन्म जन्मान्तर जन्म मृत्युको चक्करमा डुलिरहेका छन् अर्जुन, यो आपत्ति छ। अनि कोही कोही त भज्छन् नि प्रभु हजुरलाई, ती भज्नेहरू सबैले अनेक प्रकारको बाटाहरूले गरेर यसो पूजापाठ गरेकै हुन्छन्, सबै बिचराहरू लागेकै हुन्छन् रात दिन। त्यस्ता भजन गर्नेहरूले त हजुरलाई पाउनु पर्ने त, मायामाथि विजय पाउनु पर्ने त किन पाएनन् त सबैले भन्दाखेरि है हेर अर्जुन, भजन त भज्दछन्, पूजा त गर्दछन्, हुन त त्यो पूजा मेरै हो, तर त्यो पूजा पनि तिनीहरूले गर्न जानेन, नजानेर गरे पूजा पनि। के गरे त? भजन गर्ने को छन् र? चारै प्रकारका त जम्मा भजन गर्ने छन् भन्नुहुन्छ भगवान्। जम्मा चार किसिमका व्यक्तिहरू त चार प्रकारले भजन गर्छन्। ती को को छन्? चतुर्विधा भजन्ते माम जना सुकृतिनोर्जुन आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ, चार प्रकारका व्यक्तिहरूले मेरो भजन गर्छन्। ती मुढाहरू, मूर्खहरू, छोडेकाहरू, मायाले अपहृत भएका ज्ञानवाला नराधमहरूको त कुरै छोडिदिनुहोस्, ती त शरणागतिको नामै लिँदैनन्, तिनीहरूको त कुरै छोडिदिनुहोस्। अब कोही मेरो भजन गर्ने पनि चार प्रकारका छन् त। ती चार प्रकारका भजन गर्ने को छन् त? एउटा त कस्ता छन्, सुकृति भएका, पूर्वजन्ममा केही राम्रो कर्म जसका हातबाट भएको छ, केही राम्रा कर्मले तिनीहरूलाई बाटो दिएको छ, त्यस्ता बाटो पाएका व्यक्तिहरू मेरो भजन गर्दछन्। ती चार प्रकारका छन्। ती भजन गर्नेहरू चार प्रकारका छन्। कस्ता कस्ता छन्? एउटा छ आर्त, एउटा जिज्ञासु, एउटा अर्थार्थी, एउटा ज्ञानी, चार प्रकारका छन्। अब त्यो आर्त भनेको त कस्तो हो भने त्यसले भजन गरेको किन हो त? आत्तिएर भजन गरेको। ए यता गर्यो भएन, उता गर्यो भएन, थप्पड खायो, दुनियाँ गर्यो, सबै गर्यो, केही गर्दा भएन, आत्तियो, केही गर्दा हुँदैन, अब कसो गरौँ, हे भगवान भन्छ र त्यसरी आर्त आफ्नो दुःख माने कि त शरीरको रोग दूर भएन, कि त घरमा छोराछोरी भएन, कि त खान पाएन, कि त केही भयो, केही आपत्ति भयो, कि त छोरा बुहारीहरू अनुकूल बनेन, कि त उसका लागि संसार अनुकूल बनेन, त्यस्तो किसिमले छटपटिएर आपत्ति परेर बिचारो के गरौँ र कसो गरौँ भनेर त्यस्तो आर्तले त्यो आफ्नो आरती पीडा के छ पीडा, छोरा नभएको दुःख छ कि खान नपाएको दुःख छ कि रोगी भएको दुःख छ कि अथवा कसैले नमानेको दुःख छ कि अथवा के दुःख छ, त्यो दुःखलाई दूर गर्नका निमित्त मात्रै मेरो शरणमा आएको बिचारो मुक्तिको बारेमा सोचेर आएको होइन, मेरो दर्शन गर्ने चाहना गरेर आएको होइन, मलाई पाउने चाहना गरेर आएको होइन, ऊ आफ्नो आपत्ति दूर गर्नका निमित्त आएको। अब आपत्ति दूर गर्न आएको छ, हे प्रभु यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् भन्छ, त्यही माग्छ, रुन्छ, कराउँछ, म त्यो दिइदिन्छु, जान्छ बिचारो, भइहाल्यो, पाउँदैन मलाई, अझ पनि मलाई त्यसले देख्न पाएन, ज्ञान भएन, अझ त्यो जस्ता तस्तै रहिहाल्यो, त्यो आर्तले पनि पाएन। अर्को कस्तो जिज्ञासु हुन्छ। जिज्ञासु भनेको जान्ने इच्छा गरेर आउँछ, कस्तो रहेछ त त्यो परमात्मा, आत्मा भनेको के रहेछ त, कसरी जन्माउँदो रहेछ, कसरी दुनियाँलाई बनाउँदो रहेछ, कस्तो विचित्र त्यसको शक्ति रहेछ, के रहेछ भन्छ र जिज्ञासु बनेर आउँछ। आयु थोरै छ, ज्ञान कम छ, सङ्गत कम पाउँछ, टाइम थोरै दिन्छ र त्यो जिज्ञासा मात्रै गर्छ, प्रश्नमाथि प्रश्न गर्छ, गर्दा गर्दै गर्दा गर्दै जिज्ञासै मात्रै रहन्छ र त्यो जिज्ञासा त्यसको पूर्ण नहुँदै त्यसको जीवन पूर्ण भइहाल्छ र त्यसैमा रहिहाल्छ। त्यो जिज्ञासुले पनि मलाई सर्वत्र देख्न पाउँदैन, मायामाथि विजय गर्न पाउँदैन। अब अर्को कस्तो छ, अर्थार्थी, अर्थको अर्थी छ, बस भगवानको पूजा गरेपछि पैसै चाहियो उसलाई, अथवा दान गर्न दान पनि कहाँ मिल्छ त्यो लिनै चाहने भयो, अरू चिज पनि त्यसरी अर्थको अर्थी बनेर भगवानको आराधना गरेर पनि हे प्रभु मेरो 7 तलाको बिल्डिङ होस् त, म त्यो 7 तलाको बिल्डिङमाथि बसेर हजुरको एक दिन सत्यनारायणको कथा लगाउँला भन्छ। ल हेर्नुहोस् त, एक दिन सत्यनारायणको कथा लगाउने 7 तलाको बिल्डिङ पहिल्यै मागिहाल्छ। त्यस्तो प्रकार अर्थार्थी छ, पूजा गर्नका निम्ति त्यस्तो अर्थको अर्थी छ, उसलाई दुनियाँको अर्थ चाहियो, अरू केही चाहिएन। त्यस्तो भएको हुनाले उसलाई ज्ञानको सरोकारै छैन, ऊ ज्ञानी बन्नै चाहँदैन, ऊ मायाले मोहित भएको छु भन्ने उसलाई थाहै छैन, अनि त्यो मायाबाट वञ्चित हुनै चाहँदैन र अब मेरो बारेमा ज्ञानै गर्न चाहँदैन, म त्यसलाई कसरी दर्शन दिउँ, सर्वत्र छु छन् त, तर ऊ आँखै खोल्न चाहँदैन, आँखै नखोलिदिएपछि कसरी दर्शन गर्ने, त्यसले पनि पाएन। ज्ञानी अर्को छ ज्ञानी, सबै जाने आत्मा यस्तो हो, परमात्मा यस्तो हो, आत्माले गर्नुपर्ने कर्तव्य यो हो, परमात्मा कहाँ यसरी जानुपर्दछ, प्रकृति भनेको यस्तो हो, जानेको छ र त्यसरी ज्ञानी बनेर एउटाले मेरो आराधना गर्दैछ। तीमध्ये कस्ता हुन्? तेषाम ज्ञानी नित्ययुक्तो, यी चारै प्रकारका आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानी, यी चारजना मध्ये ज्ञानी जो छ तेषाम ज्ञानी नित्ययुक्त, जो ज्ञान भएरै जानेरै परमात्माको आराधना गर्नु कर्तव्य हो भनेर कर्तव्य बुद्धिद्वारा नै मलाई पाउनका निमित्त लागेको छ, त्यो चाहिँ कस्तो हो त? ज्ञानी मेरो लागि कस्तो नित्ययुक्त हो। ज्ञानीले मलाई छोड्न पाउँदैन, त्यो ज्ञानीले मलाई नित्य देख्दछ। जो ज्ञानको पिपासु बनेर ज्ञानी बनेर भगवानको आराधना गरिरहेको छ त्यसले त मलाई नित्य देख्छ, नित्ययुक्त छ। अब ज्ञानी अहिलेका कसैले ज्ञानी मान्छेले हजुरलाई भगवानको दर्शन हुन्छ भन्यो भने मान्छे कस्ता छन् अहिलेका, हुन्छ नि, किन हुँदैन, मैले त भगवानको नित्य दर्शन गरेर हुन्थ्यो यो कलियुगमा, त्यस्तै फुर्ती गरेर ठुलो बनेको भनेर त्यसरी पनि पत्याउँदैन। अब हुँदैन भन्यो भने हुँदैन त नि, खालि ढोङ गरेर एउटा खाने बाटो बनाएर हिँड्या त हो नि, के हुन्थ्यो, भगवानको नाममा खाएका हुनुहुन्छ, त्यसरी पनि ऊ आफै जित्छ। हेर्नु, उल्टा पनि आफै जित्छ, सुल्टा पनि आफै जित्छ। हुन्छ भन्यो भने पत्याउँदैन, किनकि उसलाई भएको छैन, ऊ अर्कालाई भइरहेको छ भने मलाई त हजुर नित्य दर्शन हुन्छ भन्यो भने के को दर्शन हुन्थ्यो, खालि गफ गर्ने बडा गफाडी छ, आफैलाई ठुलो भन्छ भन्छ र त्यता पनि पत्याउँदैन। हुँदैन भने किन हुन्थ्यो त, यसो नाटक गरेर खानका लागि त्यस्तो रूप बनाएको छैन, कहाँ भगवान् भयो पो दर्शन हुन्थ्यो भन्छ र त्यता पनि उही जित्छ। ल हेर्नुहोस् त, अब कहाँबाट पनि त्यसको कल्याण हुँदैन। ज्ञानी त कस्तो छ भने नित्ययुक्त छ, ज्ञानीले नित्य देख्दछ। वेदले समेत भन्दछ कि तद् विष्णु हो परमं पदम सदा पश्यन्ति सूरय, ज्ञानीहरूले सधैँ भगवान्लाई देख्छन् भनेको यी जसरी भगवान्हरूले बलवालाहरूको बल भगवान हो, बुद्धिमानवालाको बुद्धि भगवान हो, रूपवानवालाको रूप भगवान हो, आकर्षणवालाको आकर्षण भगवान हो, हो त्यस रूपमा चाहिँ सबैमा भगवान यसरी उसले त देखिरहेको छ, ज्ञान छ नि उसलाई, उसले देखिरहेको छ। ज्ञानीले म त सधैँ सबैतिर भगवान देख्छु भन्यो भने पत्याउँदैन ऊ। नदेखेको व्यक्ति मायाद्वारा अपहरित भएको ज्ञानवाला त्यसले कहिले पनि म भगवान देखेको कुरा पत्याउँदैन भनेर देख्न पनि चाहँदैन। एक भक्ति विशेषतः एक भक्तिले युक्त भएको हुनाले त्यो ज्ञानी चाहिँ नित्य युक्त छ। प्रियो हि ज्ञानी हो त्यसो, यस कारणले मलाई प्यारो को छ त? न आर्त प्यारो छ, न जिज्ञासु प्यारो छ, न अर्थार्थी प्यारो छ। भगवानलाई प्यारो को छ त? ज्ञानी। ज्ञानी तु आत्मैव मे मतम, ज्ञानी त मेरो आत्मा हो भन्नु।
त्यसो हुनाले ऊ ज्ञानी पुरुष चाहिँ भगवानको आत्मा भएको हुनाले ज्ञानी सबैको लागि प्यारो हुन्छ। त्यसो हुनाले ज्ञानी कसैलाई पनि अप्रिय बन्दैन। ज्ञान अति पवित्र वस्तु हो, जसमा ज्ञान रहन्छ त्यो ज्ञान रूपमा परमात्मै बसेको हुनाले त्यो परमात्माको दर्शन त्यो ज्ञानी पुरुषमा हुन्छ। परमात्मा ज्ञानी पुरुषहरूमा परमात्माको दर्शन, हजुर त भगवानै हो भन्छौँ नि हामी, कुनै ज्ञानी पुरुष महापुरुषहरू महात्माहरूलाई देखेर चाहिँ हामी हजुर त भगवानै हो भन्छौँ। भगवान भनेको ऊ हामी जस्तै माटो ढुङ्गाकै बनेको हो पनि पञ्चभौतिकै शरीर हो, उसको पनि आत्मा उस्तै हो। तर उसले ज्ञानी बनेको हुनाले उसमा ज्ञान रूपमा परमात्मा रहेको हुनाले ज्ञान जस्तो पवित्र अर्को कोही नभएको हुनाले त्यो उसमा रहने ज्ञान रूपमा रहने परमात्माले सबैलाई पवित्र गर्दछ र सबैलाई आनन्द दिन सक्ने भएको हुनाले ऊ भगवानको रूप हो। ज्ञान रूपमा परमात्मा त्यसमा विराजमान हुनुहुन्छ, त्यसो हुनाले सबैको प्रिय बन्दछ। त्यो मेरो लागि अति प्रिय हो भन्नुहुन्छ ज्ञानी। अनि त्यो अब शरणमा त्यो तर यी चारै अरू बेकाम हुन् त, अरू ती आर्त जिज्ञासु अर्थार्थी बेकाम हुन् त भन्दा नै ती बेकाम होइनन्। पटक्कै नभज्ने नास्तिक व्यक्तिहरू अपराधी शरणमै नआउन चाहने त्यस्ता भन्दा त यी कुनै रूपमा पनि भजन गर्ने राम्रा हुनुहुन्छ। माने नहुनु मामा भन्दा कानो मामा जाति भने जस्तै पटक्कै मूर्खहरू भन्दा त यी चाहिँ चार प्रकारका पनि आर्त जिज्ञासु अर्थार्थी बनेरै भए पनि भगवानको आराधना गर्छन् भने ती चाहिँ राम्रा हुन्। उदारा सर्वएवैति ज्ञानी त्वात्मैव तुम, यी सबै उदार हुन् बिचराहरू, कम्तीमा केही रूपमा भए पनि म कहाँ आउन त आएँ, मेरो भजन त गरेँ, चाहे छोरै पाउनका लागि होस्, चाहे धनै पाउनका लागि होस्, चाहे ज्ञानै पाउनका लागि होस्, पिपासु बनेर होस्, आयो त सही म कहाँ कम्तीमा होइन, मेरो भजन त गर्यो। त्यसो भने यी सबै उदार हुन्, तर ज्ञानी मेरो आत्मै हो भन्नुहुन्छ। ज्ञानी चाहिँ मेरो आत्मै हो। तीन यी चाहिँ आर्त जिज्ञासु अर्थार्थी जो छन् यी पनि उदार हुन् बिचरा। आस्थिता संयुक्तात्मा मामेवानुत्तमा, किनकि तिनीहरू ममा आस्थित भए, ममा स्थित भएन, कुनै रूपमा भए पनि म कहाँ आउनु उनीहरूले प्रयास गरे। त्यसो हुनाले तिनीहरू मैले नै युक्त भएर मेरो गतिलाई एक दिन पाउनेछन्, जरुर मेरो गति पाउने, एक दिन पाउनेछन्। यो जन्ममा नै सही, अर्को जन्ममा, अर्को जन्ममा नै, अर्को जन्ममा एक दिन सुध्रिन्छन् तिनीहरू। भजनतिर लागेका, कर्मतिर लागेका, भगवत जिज्ञासातिर लागेका व्यक्तिहरू त एक दिन पाउँछन्। कहिले पाउने हुन् त प्रभु? तिनीहरूले हजुरलाई पाउने कुनै समय तिथि मिति निश्चित छ त? कति जन्ममा पाउने हुन् तिनीहरूले भन्दाखेरि त्यो त म भन्न सक्दिनँ अहिले। के हुन्छ यो त भने यो शरणागति भन्ने कुरा त यति दुर्लभ छ कि सबैका वशको छैन यो। के भन्नुभयो भगवान्ले? भगवानै यति दुर्लभ बनाइदिनुहुन्छ शरणागतिलाई। शरणागति गर्न सक्ने तागत सबैमा हुँदैन, यो त वीरले गर्ने काम हो भन्नु। यो त वीरले गर्ने काम हो, लुते लाङ्रे कमजोर हारेका मनवाला व्यक्तिहरूले त्यस्ताहरूले गर्न सक्ने काम होइन यो, महानहरूले त्यस्ताले गर्न सक्ने काम हो शरणागति भने। के भन्नुहुन्छ? बहु नाम जन्म नाम अन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति समात्मा सुदुर्लभ। बहु नाम जन्म नाम अन्ते, अब यो जन्ममा न शरण पर्ला, अर्को जन्ममा न शरण पर्ला, तेस्रो जन्ममा नपर्ला, हजारौँ जन्ममा नपर्ला, करोडौँ जन्ममा नपर्ला, नपरेर कहाँ जाला, नपरी सुखै छैन। विश्राम स्थानमेकम कविवर वचसाम भूतये राम नाम, अन्तिममा गएर विश्राम गर्ने ठाउँ त उही हो, उहाँ नपुगिकन त उपाय छैन, शरणमा त जानै पर्ने हो। चाहे यही जन्ममा गएर भगवान आफ्नो झन्झट कट्टी गरोस्, चाहे 10 जन्मपछि गरोस्, चाहे करोड जन्मपछि गरोस्, तर जानु त पर्ने हो। बहु नाम जन्म नाम अन्त्य, धेरै धेरै जन्मको अन्तिममा भन्नु। बहु नाम जन्म नामको तात्पर्य बोट हुँदा शरण पर्न सक्दैन, किरो कमिलो हुँदा शरण पर्न सक्दैन, पशु पक्षी हुँदा शरण पर्न सक्दैन, अरू कुनै पनि योनिहरूमा हुँदाखेरि शरण पर्न सक्दैन। यस्ता कैयौँ जन्महरू छन्, त्यस्ता जन्ममा शरण पर्न सक्दैन। अन्त्य भनेको अन्तिममा हुनेवाला मानव जन्म। धेरै 84 लाख जन्महरू लिँदा बोट बिरुवा झार झङ्कार किरा फटेङ्ग्रा पशु पक्षी हुँदै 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 अन्तिममा मनुष्य बन्यो। त्यो अन्तिम जन्ममा पनि यदि होस राखेर भगवानको शरणागति गरेन भनेदेखि बहुनाम जन्मनाम अन्त्य ज्ञानवान बन्ने हो। मान्छेको जीवनमा मात्रै ज्ञानी बन्ने हो, पशु ज्ञानी बन्न सक्दैन, पक्षी ज्ञानी बन्न सक्दैन, किरो कमिलो ज्ञानी बन्न सक्दैन, बोट बिरुवाको जीवन छ त्यो ज्ञानी बन्न सक्दैन। ती सम्पूर्ण जीवनहरूलाई पार गर्दै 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 अन्तिममा जो मानव जन्म छ त्यो मानव जन्म आएका बेलामा उसले ज्ञानको यदि जिज्ञासा गर्यो भनेदेखि त्यो ज्ञानी बन्न सक्छ। बहुनाम जन्मनाम अन्त्य, धेरै धेरै जन्महरूको अन्तिममा हुनेवाला जो अन्तिम जन्म हो त्यो अन्तिम जन्म भनेको मानव जन्म। त्यस मानव जन्ममा यदि उसले ज्ञानको जिज्ञासु बनेर ज्ञानी बन्यो भनेदेखि, ज्ञानवान बन्यो भने माम प्रपद्यते, ज्ञानी बन्यो भने बल्ल ए मैले भगवानको शरणमा जानुपर्छ भन्ने होस हुन्छ र बल्ल शरणागति गर्ने हो। त्यो मानव अन्तिम जन्म मानव जन्म पाएर पनि यदि ज्ञानवान बनेन, त्यसको मायाले त्यसको ज्ञान खाइदियो र अझ पनि त्यसलाई ज्ञानोदय भएन भनेदेखि अझ पनि त्यो शरणागति बन्न सक्दैन। त्यस्तो भन्नुहुन्छ। अझ पनि मानव जन्म पनि कैयौँपल्ट जन्म माने कीटादि कोटि शत जन्मसु मानुषत्वम, कीट पतङ्ग पशु पक्षी बोट बिरुवा आदि कोटि शत जन्मसु भनेको करोडौँ सैकडौँ जन्म, 100 करोड जन्म बितायो भने बल्ल मानुषत्वम मनुष्य बन्न पाउँछ।
कीटादि कोटि शत जन्मसु मानुषत्वम, किरा फट्याङ्ग्रा पशु पक्षी 100 करोड जन्म माने 1 अरब जन्म बितायो भने बल्ल मानुषत्वम। त्यसो हुनाले भगवानले के भन्नु, बहुनाम जन्मनाम अन्त्य, धेरै जन्मको अन्तिममा पाएको मानव जन्म भन्नु। यस्ता करोडौँ 1 अरब जन्म बिताएर हेर्नु त, कतिपल्ट बोट भयो, बिरुवा भयो, पशु भयो, पक्षी भयो, किरा फट्याङ्ग्रा भयो, हुँदै हुँदै गएर अन्तिममा त्यसलाई चाहिँ अब सुध्रिन्छ कि भनेर मनुष्य बनाइदिएको हो। तर त्यो अन्तिम जन्म पनि ज्ञानवान बनेन। अब मायाले ज्ञान अपहरित गरिदियो, पशु जस्तो बनेर त्यसले अझै पनि मानव भएर पनि पशुवत आचरण गरेर बस घाँस खान छोडिदिएर मात्रै मानव बन्यो भनेदेखि त्यस्तो मानव चाहिँ ज्ञानवान बनेन, ज्ञान आएन त्यसलाई, ज्ञान उदाएन। ज्ञान उदाएन भनेदेखि ज्ञानवान नहुन्जेलसम्म शरणागति हुँदैन। अब ज्ञान उदायो भने बल्ल शरणागति हुने हो। त्यस्तो ज्ञानी बन्यो भने बहुनाम जन्मनाम अन्त्य ज्ञानवान माम प्रपद्यते, त्यस्तो ज्ञानवान व्यक्ति चाहिँ माम मेरो शरणमा पर्दछ, शरणागत हुन्छ। अनि के भन्छ त शरणागत भइसक्यो त्यो व्यक्ति वासुदेव सर्वम इति, सबै चिज वासुदेव रहेछ, आखिर म त केही रहन्छु भने ज्ञान भनेको के हो? ज्ञान भनेको सर्वम वासुदेवम इति, सबै वासुदेवै हो, म के होइन। जसरी अर्जुनलाई ज्ञान भयो, जबसम्म भगवान साथमा हुनुहुन्थ्यो तबसम्म त उसले अर्जुनले के सोच्दथ्यो, मैले द्रौपदी जितेको, मैले महाभारतको युद्ध जितेको, मैले शिवजीलाई खुसी गरेको, मैले इन्द्रलाई खुसी गरेको, म बलियो हुँ, म जान्नेवाला हुँ भनेर अर्जुनलाई घमण्ड थियो। अब जब भगवानले यस लोकलाई छोडिदिनु भयो र द्वारिकामा बचेकुचेकाहरूलाई यहाँ दिल्लीमा ल्याउनु, हस्तिनापुरमा ल्याउनका निमित्त बाटामा आउँदै थिए त बाटामा जङ्गलमा उही धनुष, उही रथ, उनै घोडा, उनै सबै चाहिँ, उही अर्जुन सबै चाहिँ हुँदा हुँदै एक कृष्णको मात्रै कमी भएकोमा उहाँ जङ्गलका चोरहरूले जब लुटिदियो, अब बल्ल होस आयो, ए बाबा म त मैले द्रौपदी जितेको, मैले महाभारत जितेको, मैले शिवजीलाई खुसी बनाएको, मैले सबै चिज गरेको भन्थे, म त कोही गर्नेवाला रहेनछु, कृष्ण रहेछ, वासुदेव सर्वम, सबै त कृष्ण रहेछ, मैले त जानेको रहेनछु। अब अर्जुनलाई होस आयो बल्ल, नभएदेखि त होस आएन नि। हो यही कुरा हो, वासुदेव सर्वम, सबै चिज वासुदेव हो। म न पढ्नेवाला हुँ, न म ज्ञानी हुँ, न धनी हुँ, न कुनै प्रकारको केही हुँ, म केही पनि होइन, म गर्नेवाला पनि होइन, सबै त वासुदेव रहेछ भन्ने कुरा अर्जुनलाई होस आयो। जस्तै बहु नाम जन्म नाम अन्त्य ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वम, सबै चिज वासुदेव नै हुनुहुन्छ, वासुदेवभन्दा अतिरिक्त म केही होइन, कोही होइन भन्ने त्यो अहङ्कार उसको छुट्दै छुट्दैन। यो त्यस्तो प्रकारको वासुदेव सर्वम भन्ने अवस्थामा पुगेको जो व्यक्ति हुन्छ त्यो को हो त महान परमात्मामा आत्मा लगाइदियो। त्यसो भने महात्मा, महान परमात्मालाई आत्मामा राखेको हुनाले महात्मा। त्यसै राता लुगा लगाउँदै महात्मा होइन, जटा पाल्दै महात्मा होइन, टीका लगाउँदै महात्मा होइन, मन्दिरमा बस्दै महात्मा होइन, मागेर खाँदै महात्मा होइन। महान परमात्मा नै सर्वस्व हो, त्यो परमात्मा मेरो हृदय हो भनेर त्यस्ता परमात्मालाई हृदयमा राख्यो भने बल्ल महात्मा हो। महान परमात्मामा हृदय, परमात्मा आत्मामा छँदै छैनन्, के को महात्मा? विद्या आत्मामा भएको भयो व्यक्ति विद्यात्मा भयो, पाप आत्मामा भएको व्यक्ति पाप आत्मा भयो, धर्म आत्मामा भएको व्यक्ति धर्मात्मा भयो। आत्मामा धर्मै छैन, के को धर्मात्मा? पापै छैन, के को पापात्मा? महान परमात्मै छैन आत्मामा, के को महात्मा? त्यसो हुनाले महान परमात्मालाई वासुदेव सर्वम सम्झेर परमात्मालाई हृदयमा नित्य आराधना गर्न सक्ने खुबीमा पुग्दछ भने त्यो महात्मा हुन्छ। हाम्रो त बानी बिग्रेको छ, टिका लगाएको कोही आयो महात्मा, माग्ने कोही आयो महात्मा, राता लुगा लगाएको कोही आयो महात्मा, बस जटा पालेको कोही आयो महात्मा, सबै महात्मा हुन्छ। महान परमात्माको ज्ञान भएर महान परमात्मालाई आत्मामा राखेको छ भने बल्ल त्यो महात्मा हो। बिना ज्ञानकोलाई महात्मा भन्दैन, जो ज्ञानी छैन त्यो महात्मा हुँदैन कहिले पनि। रूप रङ्गलाई महात्मा भन्ने चलन छ हाम्रो। वासुदेव सर्वविधि स महात्मा, त्यो महात्मा हो भन्नुहुन्छ। वासुदेव सर्वम भन्ने ज्ञान उदय नहुन्जेलसम्म व्यक्ति महात्मा हुँदैन। त्यो दुर्लभ छ। हेर्नुहोस्, त्यस्ता महात्माहरू हामीहरूले देख्न सुन्न पाउँदैन, बहुत कठिन, बहुत भाग्यले मात्रै पाउँछ। भाग्योदयन बहुजन्म समर्जितेन, त्यो धेरै जन्मले समर्जित भएको भाग्योदयद्वारा मात्रै त्यस्ता सन्त पुरुषहरूको दर्शन हुन्छ। त्यस्ता सन्त पुरुषहरूको सत्सङ्गमा बसेर उहाँहरूका मुखारविन्दबाट गाएको ज्ञानले यो मत्थर भएर बसेको जो यो बिजुली हो त्यसमा चाहिँ रगड जब पैदा गर्दछन् महात्माहरूले, ज्ञानको ज्योति जब पैदा गर्नका निम्ति रगड्दछन्, उनीहरूको रगडबाट अनि बल्ल दिमागमा चाहिँ बिजुली चम्किन्छ र त्यो बिजुली चम्केपछि ए म त यस्तो पो रहेछु भनेर यो चाबी खुल्दछ। जन्म जन्मान्तरदेखि यो दिमागको चाबी मायाले बन्द गरिदिएको छ, खिया लागेको छ, त्यो चाबी खुल्दै खुल्दैन, जुन चाबी गऱ्यो त्यो खुल्दै खुल्दैन। त्यो महात्माहरू, ज्ञानी महात्माहरूको जब सन्निधि र सत्सङ्ग प्राप्त गर्दछौँ अनि बल्ल यो चाबी फट्ट खुल्दछ र ए आफूलाई चिन्दछ, ऊ पनि वासुदेव सर्वम भइहाल्छ। त्यस्ताको सङ्गतका बिना माग्नेलाई हजुरले जति सङ्गत गर्नु कहिल्यै हुँदैन, जटा पालेकालाई सङ्गत गर्नु केही हुँदैन, राता लुगा लगाउनेलाई सङ्गत गर्नु केही हुनेवाला छैन, त्यस्तै प्रकारकालाई हुँदैन। तर ज्ञानीको सङ्गत गर्नुहोस्, तपाईँको चाबी जरुर खुल्दछ। त्यो चाबी खुलेपछि हामी वासुदेव सर्वम सर्वत्र उसै जस्तो देख्ने हुन्छौँ। कामैस्तैस्तैर्हत ज्ञाना प्रपद्यत्यन्य देवताः तम तम नियमास्थाय प्रकृत्या नियता स्वया। तर त्यो पूजा गर्नेहरू पनि कति कतिहरूले त मलाई सिधै डाइरेक्ट सबैको मालिक भनेर जान्दैनन्। के गर्छन् त? कामैस्तैस्तैर्हत ज्ञान, मनमा काम राखेको छ, काम छ के मनमा, एउटा कामना राखेको छ, मनमा भएको कामनाले गर्दाखेरि त्यो कामनाले अपहृत गरेको छ ज्ञान। कामैस्तैस्तै हत ज्ञान। ज्ञान केले खान्छ? हाम्रो ज्ञान खाएको कामले हो। हेर्नुहोस्, कामले ज्ञान खाइदियो। ए काम भन्नाले फेरि हाम्रो यहाँ खेत रोप्ने काम, गाई पाल्ने काम, घाँस काट्ने काम, त्यस्तो काम भने होइन। फेरि ए रोटी बनाउने काम, भाँडा मल्ने काम, लुगा धुने काम, यस्तो कामलाई काम भने होइन। यहाँ कामको त कामले फुर्सदै छैन हजुर, तब ज्ञानी भएन भन्न पाइँदैन। यी काम गर्दा पनि ज्ञान हुन्छ, यस्ता कामबाट पनि ज्ञान पैदा हुन्छ। तर कामको तात्पर्य पनि इच्छा हो। यहाँ इच्छा छन् क्या, पल्ला घरकाले उहाँ दुई तला थपिसक्यो, मलाई त्यहाँ दुई तला थप्न छटपटी भएको छ, के को ज्ञानका पछि लाग्ने, कसरी हुन्छ त्यो दुई तला थप्नु भने त्यो काम हो। उसका दुईटा छोरा जन्मिसक्यो, मेरो त एउटै पनि भएको छैन, मलाई यहाँ छटपटी भइसक्यो, कहिले छोरा होला भनेर आपत्ति परिसक्यो। उसका छोरा अमेरिका गइसक्यो, मेरो छोरा अझै घरैमा पढ्दैछन्, यहाँ केही पनि पढ्दै छैन, मन लगाएर जाने हो कि होइन, के गरी पठाउँ अमेरिका। त्यस्तो काम इच्छा छ क्या, यो पाउने त्यो पाउने, देखेको पाउने सुनेको पाउने, त्यस्तो प्रकारको इच्छा छ। त्यो काम जसका मनमा बढी काम हुन्छ, बढी सपना हुन्छन्, बढी सङ्कल्प विकल्प हुन्छन्, त्यो व्यक्तिको ज्ञान खाइदिन्छ त्यो कामले। कामैस्तैस्तै हत ज्ञान, कामनाले ज्ञान खानु इच्छा नगर्नुहोस्। संसारमा इच्छा गर्नुपर्छ भने केवल परमात्मा प्राप्तिको ज्ञानको इच्छा गर्नुहोस्। इच्छै गर्नुपर्छ भने त्यस्तो इच्छा गर्नुहोस्, बाँकी त्यसभन्दा अतिरिक्त अन्य इच्छा गऱ्यौँ भने त्यो इच्छाले ज्ञान खाइदिन्छ। कतिखेर ज्ञान पाउने उसलाई त घर बनाउनुसँग मतलब इँटा कहाँ इँटा देख्यो भने बाटोमा परेको एउटा इँटाको टुक्रा देख्यो, ओहो यही पनि टिपेर लान पाए त घर बनाउँदैछु, एउटा इँटा कहीँनिर काम लाग्थ्यो भनेर त्यो इँटाका प्रति उसले लोभ गर्छ। काहीँ फलामको टुक्रा देख्यो भने त्यहीमा लोभ गर्छ। त्यति बेला उसको ध्यानै त्यसै त्यो इँटा पत्थरमा मात्रै हुन्छ त कहाँको त्यो ज्ञानतिर माया हटाउनेतिर ध्यान हुन्छ उसको। कामनाले के गर्छ, ज्ञान खाइदिन्छ। हेर्नु, कामैस्तैस्तै हत ज्ञान, संसारमा यो पाउनु छ त्यो पाउनु छ ऊ पाउनु छ भनेर दुनियाँभरिको पाउने कामना भएका व्यक्तिहरूको ज्ञान त्यो कामले खाइदिएको हुन्छ। कामले ज्ञान खाएकाहरू के गर्छन् त, प्रपद्यत्यन्य देवता, त्यसो हुनाले के गर्छन् त, मेरा शरणमा नआएर कामना पूर्ति गर्नका निमित्त अन्य देवता प्रपद्यन्ते। ए भाइ, के भगवान विष्णुका पछि परिरहेको छौ, त्यो कृष्णका पछि परिरहेको छौ, त्यसले के हुँदैन। तपाईँहरू यीशु कहाँ आऊ त तिमीहरूका रोग ठिक भइहाल्छन् भनिदियो भने होला त नि भन्दै यीशु कहाँ हाम फालिहाल्छन्। कहीँ फलानु दुर्गा देवी कहाँ जाऊ न, देउती बजै कहाँ जाऊ, अरू कहाँ जाऊ, त्यहाँ त सब चिज पुरा हुन्छ भनेर दौडेर उहाँ पुगिहाल्छन्। किन गएका हुन् त त्यहाँ? कोही श्रद्धाले ज्ञान पाउनका निमित्त, आत्मकल्याणका निमित्त गएका होइनन् तिनीहरू। उहाँ गएपछि घर बन्छ, उहाँ गएपछि छोरा पाइन्छ, उहाँ गएपछि धनी भइन्छ, उहाँ गएपछि निरोगी भइन्छ भनेको हुनाले कामना, त्यो निरोगी हुने कामना छ, धन पाउने कामना छ, छोरा पाउने कामना छ, त्यो कामना चाहिँ उहाँ पूर्ति हुन्छ भन्ने सुनेको हुनाले मात्रै हाम फालेका हुन्। कोही श्रद्धा, कोही भक्ति, कोही प्रेम, कोही निष्ठा, कोही ज्ञान भएर गएका होइनन्। त्यसो हुनाले भगवान हुन्छ कामैस्तैस्तै हत ज्ञान, कामनाहरू छन् मनमा, जुन जुन प्रकारको कामना छ त्यो कामना पूर्ति गर्नका निमित्त त्यो कामनालाई पूर्ति गर्न दौडेर कहाँ त्यो कामना कहाँ पाइन्छ कहाँ पाइन्छ भनेर तडपेका हुनाले त्यहाँ पाइन्छ भन्ने बित्तिकै दौडिहालेका हुन्। त्यसो प्रकारले पूजा गरेका हुन् तिनीहरूले। त्यो पूजाको पनि अर्थ त्यो हो, नभए पूजा गर्ने थिएन तिनीहरू। त्यसरी ज्ञान हत भएको हुनाले अन्य देवता प्रपद्यन्ते, मेरा शरणमा आउनुपर्ने अन्य देवताको शरणमा जान्छन्। भगवान हुन्छ कि मुक्ति पाउनका निमित्त, सबै कामना पुरा गर्नका निमित्त मेरा शरणमा आउनुपर्ने उहाँ पाइन्छ भन्ने सुनेको हुनाले उहाँ दौडे। बिचरा जाऊ त त्यहीँ जाऊ तिमीहरू भने मैले छोडिदिएँ। त्यसपछि त्यस्तालाई भगवान्ले छोडिदिनु। अन्य देवता प्रपद्यन्ते, अन्य देवताको शरणागति गर्छन्, त्यो मुक्तिको कारण होइन, त्यो ज्ञानको कारण होइन, त्यो आत्मज्ञानी बन्न सक्दैन। त्यसमा अन्य देवता प्रपद्यन्ते तम तम नियममास्थाय, त्यहाँ गएर के गर्छन् त अन्य देवताको शरणमा गएर के गर्छन्, तम तम नियममास्थाय, ती ती देवताका मन्दिरमा जे जे नियम छ त्यही नियमलाई आफ्नो कामना पूर्ति गर्नका निमित्त पुरा पुरा मन लगाएर गर्छन्। यहाँ त बलि दिनुपर्छ भन्यो भने बस पञ्चबलि भने पाँचवटा हाँस कुखुरा बाख्रा इत्यादिहरू के के खोजेर लगेर बिचरा ज्यान खाइहाल्छन् त्यहाँनिर। किन तिनीहरूको ज्यान खाएर छोरो पाइन्छ भने नि, हे देवता मेरो छोरो होस् घरमा पञ्चबलि दिउँला भनेर आएको छ, पाँचवटालाई मारेर एउटा जन्माउँछ। ल हेर्नुहोस् त कस्तो अपराधी। त्यहाँ त्यो नियम छ। त्यसो भएको हुनाले आफ्नो कामना पूर्ति गर्नका निमित्त जे घातक नियम त्यहाँ चालु भएको छ भने पनि त्यो शास्त्रीय होस् नहोस्, त्यो कल्याणकारी होस् नहोस्, तर त्यस्तै नियममा त्यहाँ रहेर त्यही काम गर्दछ। तम तम नियममा आस्थाय प्रकृत्या नियताशया, प्राकृतिक नियत अनुसार बिचरा उनको नियतै त्यस्तै छ, त्यही नियत अनुसारको त्यही देवतालाई उसले मन परायो, त्यही देवता कहाँ गयो, त्यहीँबाट पूर्ति हुन्छ, त्यही गरेर खतम भयो। त्यो पनि म कहाँ आउनु भयो, पूजै गर्ने भएर पनि त्यस्ता किसिमका पूजामा अल्मलिएर खतम भयो भन्नुहुन्छ। अनि त्यसो भए यो यो यम यम तनुं भक्ता श्रद्धया चितुमिच्छति तस्य तस्य चलाम श्रद्धाम तामेव विदधाम्यहम्। अब म पनि कस्तो छु भने जसले जुन जुन प्रकारको मेरै तनु हुन् तिनीहरू सबै, माने दुर्गा पनि मै हुँ, शिव पनि मै हुँ, ब्रह्मा पनि मै हुँ, काली पनि मै हुँ, भूत पनि मै हुँ, प्रेत पनि मै हुँ, प्राणी पनि मै हुँ, सबै चिज मै हुँ, पूजा गर्ने पनि मै हुँ, पूजा गराउनेवाला पनि मै हुँ, खानेवाला पनि मै हुँ, खुवाउनेवाला पनि मै हुँ, खाइनेवाला पनि मै हुँ, खानेवाला पनि मै हुँ। त्यो अन्न पनि भगवान् सबै मै हुँ हो नि त। तर पनि उसको निष्ठा जुन रूपमा छ, जुन स्वरूपमा छ, जुन गुणमा छ, त्यही अनुसारको फल म दिइदिन्छु र ऊ अझ मैले यो भगवानैबाट पाएँ भन्ने त बुझ्दैन, उसले त प्रकारान्तरले पायो नि त, घुमाउरो पाराले पायो।
घुमाउरो पाराले भगवानैबाट पाएको हुनाले यो भगवानले मलाई दियो भन्ने अझ सम्झिँदैन ऊ त, मलाई त जानेन उसले अझ पनि। माने जस्तो कि भूतैको पूजा देउती बजे कहाँ गएर छोरा माग्यो, देउती बजेको आराधना गरेर छोरा दियो, तर उसले के भन्छ, भगवानले छोरा दिएको, देउती बजेले भगवानसँग मागेर उसलाई छोरा दिइदिएको, देउती बजेसँग भगवान छैन। एउटा कुरा माने एउटा जस्तै भूतको पूजा गरेर उनीसँग कुरा भूतले दिने होइन, भूतले पनि उनी भगवानसँग बक्साएर दिने हो। घुमाउरो पाराले पाउने त मैबाट हो, तर मबाट पायो भन्ने ज्ञान पनि भएन, मलाई त अझ पनि पाएन, उनी देउती बजे चिनेर आफ्नो स्वभाव र स्वरूप अनुसारले उहीँ रह्यो। त्यो पनि यो यो यम यम तनुम भक्त श्रद्धया अर्चितुम इच्छति, जो जो मेरा जुन जुन शरीरमा श्रद्धा राखेर अर्चितुम इच्छति, अर्चना गर्ने इच्छा गर्दछ, तस्य तस्य अचलाम श्रद्धा, म त्यसैमा त्यसको अचल श्रद्धा बनाए। ल ठिकै, तैँले कम्तीमा भूतलाई त मानिस्, भूतैमा भूत रूपमा मलाई मानिस्, प्रेत रूपमा मलाई मानिस्, अर्को रूपमा मलाई मानिस्, अथवा दुर्गा रूपमा मलाई मानिस्, शिव रूपमा मलाई मानिस्, ब्रह्मा रूपमा मलाई मानिस्, अथवा इष्ट कुल देवताका रूपमा मलाई मानिस्, कम्तीमा त्यस रूपमा त मानिस्। डाइरेक्ट त मान्न सकिनस्, ज्ञान पलाएन, तेरो मूर्खता हटेन, तेरो मायाले त्यसलाई छोडेन, त्यसो भए नजाने पनि कम्तीमा यस्तो घुमाउरो पाराले पनि मैलाई मानिस् भनेर मान्दछु र तेरा कामना पूर्ति गरिदिन्छु भनेर यताबाट पुरा गर्छु मैले। तस्य तस्य अचलाम श्रद्धाम तामेव, उनीहरूका माध्यमबाट दिन्छु, आफू डाइरेक्ट गरेर। ए तैँले भूतका रूपमा मलाई किन पुज्छस्, पुज्नु त मलाई पर्ने हो नि, तैँले त भूत किन मान्छस् भनेर म त्यसलाई रोक्न गइनँ, मैले त्यसको श्रद्धालाई घटाइदिइनँ, त्यसलाई हटाउन म गइनँ कि बरु भूतैका माध्यमद्वारा मैले त्यसको इच्छा पुरा गरिदिएर त्यसको इष्ट भूतै बनाइदिएँ। ल ठिकै छ, त भूतैलाई इष्टमा दिइदिन्छु, तँलाई त्यही रूपमा दिन्छु भनेर त्यसरी दिएँ मैले भन्नुहुन्छ। तस्य तस्य अचलाम श्रद्धाम तामेव भनेको उनीहरूकै माध्यमद्वारा विदधाम्यहम दिने गर्दछु। भूत कहाँ गएर माग्छ भने भूतैका रूपमा दिइदिन्छु, प्रेत कहाँ गएर माग्छ प्रेतैका रूपमा दिइदिन्छु, दिने त मै हुँ अझ, तर म आफ्नो रूप ज्ञान चाहिँ गराउन, किनकि मायाले मोहित भएको छ। जबसम्म त्यो मायाले मोहित भएको अज्ञानी रहन्छ तबसम्म मेरो दर्शन चाहिँ पाउँदैन। मेरो दर्शन पाएर मुक्ति पाउनका लागि त मेरै रूपको चिन्तन गर्नुपर्छ, त्यस रूपमा चिन्तन गरेँ। अब के हुन्छ त्यसपछि? सतया श्रद्धया युक्त तस्याराधनमिहते लभते ततः कामान मयैव विहितान हितान, सबै मयैव विहितान, मैले दिएका चिजहरू तान तान तिनीहरूबाट चाहिँ त्यसले प्राप्त गर्दछ। त्यसले गरेको श्रद्धा उनीहरूले म कहाँ ल्याउँछन्, फलानुले प्रभु रात साह्रै गरिहाल्यो, म कहाँ आएर रात दिन रुँदैछ, यो चाहियो भन्छ, यो सामान दिएको छ, यो सामान हजुरलाई उसले दिएको यहाँ जम्मा गरिदिए, त्यसको कृपा गरेर दिइदिनुहोस् न प्रभु, त्यसलाई एउटा छोरो मागिरहेको छ भनेर उनीहरू आएर गिडगिडाउँछन्, रुन्छन् त, ल त लैजाऊ यो त्यसलाई छोरो दिइदियो भन्छ र उनीहरूकै माध्यमद्वारा छोरो दिन्छ र ल त म जाउँला र त्यसलाई छोरा दिइदिउँला भनेर आफू गएर त्यसलाई दिन्न म पनि, किनकि उसले मेरो डाइरेक्ट म कहाँ ऊ आउँदैन भने म पनि डाइरेक्ट ऊ कहाँ जान्न र उसको ज्ञान कहिले पनि खतम हुँदैन, के अरे अज्ञान खतम हुँदैन, ऊ जस्ताको तस्तै रहन्छ। सतया लभते कामान मयैव विहितान हितान, दिएको त मैले हो आखिर त्यो पनि, तर उसले जानेन कि मलाई परमात्माले दियो भन्दैन कि ऊ त उसको इष्ट जो छ उसैले दियो भनेर सम्झिन्छ। तर त्यो दिएको फल पनि कस्तो हुन्छ, अब उसले त्यो माग्न आयो उसको इष्ट, उसले जसलाई आफ्नो आराध्य देवता मानेको थियो, कुल देवता इष्ट देवता मानेको थियो, ऊ उसको कुल देवता आएर मसँग रोयो, मैले उसलाई त्यो दिइदिएँ, त्यो दिएको चिज उसलाई मिल्यो, तर त्यो कस्तो मिल्यो त, त्यो ठिक मिल्यो कि गलत मिल्यो त्यो बिचरा उसलाई थाहा छैन, मलाई थाहा छ। भगवान भन्छ कस्तो मिल्यो त त्यसलाई, अन्तवन्तु फलम तेषां तद्भवत्यल्पमेधसः देवान देवयजो यान्ति मद्भक्ता यान्ति मामपि। कस्तो भयो त त्यो? ती फलहरू त मिले, तर कस्ता फल मिले त भन्दा अन्तवत फल मिले के। अन्तवत भनेको अन्त हुने बाला, नाश हुने बाला। छोरो चाहियो भने छोरो पाइयो, छोरो पाइयो त अब भगवान पाइएन, अब के भयो त छोरो पाइयो, सम्बन्ध खतम। बजारमा गयौँ हामीहरू, 2 रुपियाँ दियौँ, 2 रुपियाँको टोपी किन्यौँ। अब दोकानदारसँग हाम्रो के सम्बन्ध, हामीले 2 रुपियाँ दियौँ, उसले 2 रुपियाँको टोपी दिइदियो। अब मैले तपाईँको दोकानमा टोपी किनेको थिएँ भने ऐसान गर्ने ठाउँ छ त त्यहाँ, अथवा मैले तपाईँलाई 2 रुपियाँ दिएको थिएँ भने ऐसान गर्ने ठाउँ छ त, भाइ उसले टोपी दियो, तपाईँ पनि 2 रुपियाँ दियो, उसले बिना 2 रुपियाँको उसले पनि टोपी दियो, मैले तँलाई टोपी दिएँ भने दोकानदारले पनि ऐसान गर्न पाउँदैन र यता यसले पनि मैले तँलाई 2 रुपियाँ दिएर भन्नु ऊ पनि पाउँदैन। जसरी त्यस्तै प्रकार उसले छोरो माग्यो, मैले छोरो दिइदिएँ, अब उसको र मेरो सम्बन्ध कट्टी बराबर, भाइ छोरो माग्न आयो छोरो दिइदिएँ, त्यसपछि के सम्बन्ध रह्यो? भगवान्सँग सम्बन्ध रहेन, केही नाता गोता केही रहेन त्यहाँ, बस व्यापारीको जस्तो अवस्था भएर के भन्छ अन्तबन्तु फलम, त्यो पनि छोरो पाइदियो सम्बन्ध खतम, अन्त भयो कि नै। अब छोरो कति दिन रहने, त्यो छोराले उसलाई के हुने हो, छोरोले मुक्ति गरिदिने होइन, छोराले सुनको सिँढी लगाएर वैकुण्ठ पुर्याइदिने होइन, ठगियो कि ठगिएन विचार, त्यो विचार त्यसरी ठगियो, अन्तवत फल मिल्यो, नाश हुनेवाला फल पायो। जुन चिज नाश हुने, घर माग्यो, अब घर माग्यो, एउटा ल ठिकै छ सम्पत्ति माग्दैछ त्यसलाई दिइदियो भनेर देवताको माध्यमद्वारा त्यसलाई सम्पत्ति भगवान्ले दिइदिनु, घर बनायो, 60-70 वर्षमा सिमेन्ट सड्यो, घर पड्यो, लड्यो, सकियो, भगवान्सँग त कोही नाता, अब कहाँ जाने? त्यस पछाडि त अझ चाहियो त अझ चाहियो नि त्यसपछि पनि हो। यस्तो अन्तवान स्वर्ग पायो लोक, स्वर्ग जानका निमित्त भक्ति गर्यो, देवतालाई खुसी गर्यो, स्वर्ग जान्छु भने कति दिन स्वर्ग बस्ने?
कति पुण्य छ त्यति दिन त स्वर्ग बस्ने, पुण्य सकेपछि फेरि उनीहरू त लात मारिदिन्छन्, तल आउनु पर्यो, फेरि छिणे पुण्य मर्त्यलोकमा बिसन्ती, अझ पुण्य छिणेपछि फेरि यहाँ आएर जन्मिनु पर्यो, किरो मक्रो भएर फेरि जन्मिनु पर्यो, अझ अन्त भयो, त्यो उसको फल खत्तम भयो। मायाले अपहरित ज्ञान भएका व्यक्तिहरू यसरी नाश हुने फल मागेर त्यो पनि अन्य प्रकारान्तरले माग्दछन् र अरूबाट माग्दछन्, डाइरेक्ट मलाई यसरी चिन्दैनन्। नियम मैले के बनाएको छु, भगवान भन्छ, भगवानले बनाएको नियम छ। अब भगवानको नियम सुनाउँदै हुनुहुन्छ, मेरो नियम कस्तो छ भने मैले संसारका प्राणीहरूका लागि एउटा नियम बनाएको छु। देवान देव यजो यान्ति मद्भक्ता यान्ति मामपि भन्नुहुन्छ। देवताहरू के हुन्छन्? देवताको यजन गर्नेवालाहरू देवताको लोकमा जान्छन्, किनकि उसले जान्ने भनेको देवतै हो, उसको परिचय देवतैसँग छ, वहीँ जाओस् भनेर उसलाई वहीँ पठाइदिन्छ। देवान देव यजो यान्ति, उनीहरू देवलोकमा जान्छ। मद्भक्ता यान्ति मामपि, मेरा भक्तहरू मात्रै म कहाँ आउने हुन्, जसले मेरै सिधै शरणागति गरेको छ र मेरै भक्ति गरेको छ उनी मात्रै म कहाँ आउने हुन्। अब यहाँ भगवान गीतामा चाहिँ यति डाइरेक्ट रूपमा बताउँदै हुनुहुन्छ। अहिले संसारका मान्छेहरू के भन्छन्, अरे तिमीहरूले जान्दछौ यी त सब बाटा मात्रै फरक हुन्, जुन बाटो गयो भने जाने त उहाँ हो भन्छन्। अरे देवताको भजन गर्नेवाला देवतैका लोकमा जान्छ, भूतको पूजा गर्ने भूतै हुन्छ, अनि मेरो पूजा गर्ने मात्रै म कहाँ आउँछ भनेर भगवान यहाँ भनिराख्नु भएको छ। अरू तरिकाले गरे पनि भगवान कहीँ पुगिहाल्ने हो भनेर मक्ख परेका व्यक्तिहरू मुक्ति पाउने हो नि त। कि भगवानले भनेको कुरा भन्दा के उनको भनेको लागु हुने हो त? नियममा नियमावली त भगवानको लागु होला नि। भगवानले बनाएको नियमावली कस्तो छ? देवान देवयजो यान्ति, देवताको यजन गर्नेवाला देवलोक मात्रै प्राप्त गर्दछन्। मद्भक्ता यान्ति मामपि, मेरै भक्ति गर्नेहरू मलाई चिनेर ज्ञानवान बनेर मेरो भक्ति गर्नेहरू मात्रै मलाई पाउने हुन्। अव्यक्तम व्यक्तिमापन्नम मन्यन्ते माम बुद्धय परम भाव मजानन्तो ममाव्यय मनोत्तमम। अव्यक्तम व्यक्तिमापन्नम, अव्यक्त मलाई व्यक्त जस्तो हुन चाह, अव्यक्त छु म, कसैले व्यक्त गर्न नसक्ने त्यस्तो छु र पनि व्यक्तिम आपन्नम, व्यक्त माने अविनाशी छु, कसैले पनि नाश गर्न सक्दैन मलाई, त्यस्तो जानेर मलाई जसले मान्दछ र अप्रकट थिए तर पनि प्रकट भएको छु। भगवान भन्छ म अप्रकट हुँ, कृष्ण भगवान म अप्रकट हुँ, त्यसरी सबैका सामने प्रकट हुनेवाला होइन। तर पनि पृथ्वीमा धर्मको स्थापना साह्रै बिग्रिहाले यिनीहरू, साह्रै यिनीहरूले लाइन बिगारिहाले, कुनै तरिकाले पनि मेरो मायाले यिनीहरूको बुद्धि सकिदिएर यिनीहरू म कहाँ आउनै नसक्ने अवस्थामा पुगिसके भन्ने देखेर सम्झाउनका लागि मात्रै कृष्ण रूपमा व्यक्त भएर यहाँ आएको हुँ म, नभए सबैले मलाई यसरी देख्नेवाला होइन, अव्यक्त हुँ, आफ्नो इन्डाइरेक्ट रूपमा काम गर्नेवाला हुँ। माम यस्तो प्रकारको मलाई जानेर परम भावमा मेरो यो परम भाव हो, कृपा हो तिमीहरूका प्रति भन्नुहुन्छ, मेरो कृपा हो, पुरै खत्तम भइसक्यो, लाइनै बदलिसके, मायाले यिनीहरूको बुद्धिमा जकडिसकेको छ, मुढा भइसकेका छन्, त्यसो हुनाले यिनीहरूको बुद्धिलाई खोलिदिनु पर्यो, अलिकति चेतना प्रदान गरिदिनु पर्यो, यिनीहरूलाई सत्मार्ग देखाइदिनु पर्यो भनेर आउनै पर्ने बाध्यता भएर आएको कृष्ण हुँ म, नभए मलाई कसैले देख्नेवाला होइन, मलाई कोही व्यक्त गरेर मलाई प्रकट गरेर देखाउन सक्ने कसैको तागत छैन, म स्वयं आफ्ना कृपाले आफ्ना दयाले सबैमाथि तिमीहरू माथि दया आएर यसरी आएको हुँ भनेर जान्नु पर्यो। अर्जुनलाई त्यस्तो भन्नुहुन्छ। नाहं प्रकाश सर्वस्य योग माया समावृत मूढोयम नाभिजानाति लोको मामजमव्ययम। नाहं प्रकाश सर्वस्य, सबैको लागि म प्रकाशित हुनेवाला होइन। खोइ देखाऊ त कहाँ देखिन्छ त्यो ईश्वर, देखाऊ, को देखेर आएको छ भन्छन् होइन, देखेर को आएको छ कसले भन्छ। अब देख्ने लायक छैनौँ हामी, नालायक छौँ, देखेर आएको चाहिँ चाहियो उसलाई। देखेर आएको सामने खडा भएर मैले देखेँ अँ तँ जस्ताले देख्छन् भन्छ र त्यसरी पनि पत्याउँदैन। ल हेर्नु त, को उसले देखेर आएकालाई देखियो भने पत्याउने हो र? को देखेर आएको छ र उहाँ भन्छ जिद्दी गर्छ, त्यो नगर्ने पारा हो क्या। नगर्नका लागि भगवान्देखि उसको अलग हुने बुद्धि छ, उसको कर्मै छैन, प्रारब्धै छैन, त्यस कारणले त्यो बहाना मात्रै बनाएको। को देखेर आएको छ र भन्छ, कोही देखेर आएको व्यक्ति सामने खडा भयो भनेदेखि मैले देखेर आएको छु भन्यो भने उसको कुरै पत्याउँदैन, सुन्दै सुन्दैन। अझ त्यसलाई कसरी सुधार हुने? त्यसो भने नाहम प्रकाश सर्वस्व, यस्ता मूर्खहरूका लागि म सामने प्रकट हुनेवाला होइन। मूर्खका सामने यी म हुँ प्रत्यक्ष, किन मान्दैनस्, मान्न मलाई भनेर के जरुरत छ र भगवान्लाई यहाँ हामीलाई मनाउनु पर्ने होइन। हामीलाई भगवान्को जरुरत छ, भगवान्लाई हाम्रो जरुरत छैन। हामी कर्मानुसारले स्वयं भगवान्लाई छोडेर भगवान्बाट विपरीत भएर हामी स्वयं भगवान्लाई छोडेर टाढा भागेका हौँ। स्वयं टाढा भागेकाहरू यदि भगवान् चाहिन्छ दुःख दूर गर्छन् भने भगवानैबाट दुःख दूर हुने हो र भगवान् कहाँ फर्केर हामीले आउनुपर्छ। हामी कहाँ दौडेर भगवान् आउने? प्यास लागेको व्यक्ति खोलामा दौडिन्छ, पानी ए बिचरा त्यसलाई प्यास लागेको छ भने दौडेर घर घरमा खोलो बग्न लाग्यो भनेदेखि खोलाको के हालत हुन्छ? हो त्यस्तै प्रकारले जसलाई प्यास लाग्दछ, जसलाई संसारको दुःख मिटाउनु छ, जसलाई कष्ट भएको छ, पीडा मिटाउनु छ, ऊ स्वयं जाओस् भगवान्का, भगवान् दौडेर। तर पनि दयावशात कृपावशात अनेक रूपले प्रकारान्तरले भगवान् त आइरहनुहुन्छ। नाहम प्रकाश सर्वस्व योग माया समावृत, तर पनि म योग मायाद्वारा समावृत भएर आफूलाई नचिनिने तरिकाले चाहिँ आएर सिकाउँछु, बाटो चाहिँ सिकाउँछु। मान्छे कहाँ मान्छे बनेर आएर सिकाउँछु, पशु कहाँ पशु बनेर आएर सिकाउँछु, देवता कहाँ देवतै भएर आएर सिकाउँछु, जल जन्तु कहाँ जल जन्तु नै भएर आएर सिकाउँछु। तर पनि उनीहरूले सिक्दिँदैनन् कुनै हालतमा। कृष्ण आए, भगवान् आए, तर कृष्ण मान्छे बनेर आएको छैन। कृष्ण को हो र? उही गोठालाको छोरो त हो नि, नन्द बाबाको छोरो, हाम्रै साथी त हो नि, हाम्रै उस्तै त हो नि, के हो र त्यो? कृष्ण पनि एउटा मान्छे हो भनिदिन्छ। ल भयो, अब मान्छे बनेर आएको परमात्मा हो भनेर जानेनन्। योगीले।